नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। भ्यालेन्टाइन्स सप्ताह चलिरहेको छ, प्रणय सप्ताह, र जताततै एउटा प्रेमिल किसिमको माहौल पनि छ। हुन त यो कुनै विशेष चाड होइन, हाम्रो पर्व पनि होइन, तर हामीमा पनि यो कता कता हाबी भइसकेको छ र नजानिदो तरिकाले पनि हामी यसलाई मनाइरहेका छौँ, इन्जोय गरिरहेका छौँ। र मनमा प्रेम छ भने प्रेम मनाउनको लागि यो एउटा अवसर पनि हो। अनि कति धेरै मनका कुराहरू खोतल्न नसकेको मान्छेको लागि चाहिँ त्यो मनको कुरा खोतल्ने अर्को अवसर पनि हो। आज हाम्रो हातमा एकदमै प्रेमिल, एकदमै मन छुने कथा छ, भ्यालेन्टाइन विशेष कथा। यो कथा लेख्नु भएको हो डाक्टर सुरेश समान निरौलाले। उहाँको आरम्भ कथा सङ्ग्रहमा रहेको यो कथा हो। आजभन्दा केही महिना अगाडि चाहिँ हाम्रो च्यानलमा एउटा कथा आएको थियो, जुन कथा हामीलाई इमेल मार्फत कसैले पठाउनु भएको थियो। तर त्यो कथा चाहिँ पछिबाट हामीले थाहा पायौँ, जब कथा पब्लिस भएको थियो त्यसपछि बल्ल थाहा भयो कि त्यो कथा चाहिँ डाक्टर सुरेश समान निरौलाकै आरम्भ कथा सङ्ग्रहकै अर्को कथा हो भनेर। हामीलाई इमेलमा पठाउनु हुने व्यक्तिले यो कुरा खुलाउनु पनि भएको थिएन र उहाँले चाहिँ मेरो आफ्नै कथा हो भन्नुभएको थियो। हामीले त्यही अनुसार वाचन गरेका थियौँ। तर जब हामीले सत्य कुरा थाहा पायौँ त्यस पछाडि चाहिँ त्यो कथा हामीले हटाएका थियौँ। आज चाहिँ भ्यालेन्टाइनको कथासँगै त्यो कथा प्रेम प्रस्ताव पनि हामीले सँगै पस्किँदैछौँ। एउटा एकदमै विनम्र अनुरोध, म पहिला पनि धेरै भनिरहेको छु, अहिले पनि के गर्छु भने यदि तपाईँले कसैको कथा साभार गरेर पठाउनुहुन्छ भनेदेखि लेख्नुहोला कि यो कथा मेरो होइन, मैले फलानुको कथा लिएको हो अथवा फलानु ठाउँबाट कथा लिएको हो भनेर। हामीले चाहिँ तपाईँहरूलाई सोद्धाखेरि पनि तपाईँहरूले जवाफ दिनुहुन्छ मेरै हो भनेर, तर पछिबाट हामीलाई थाहा हुन्छ कि यो कथा अरू कसैबाट लिएको थियो भनेर। यो चाहिँ एकदमै गलत हो र यो चाहिँ सर्जकप्रतिको एउटा अपमान पनि हो। त्यसैले हामी फेरि पनि विनम्र अनुरोध गर्दछौँ तपाईँलाई कि यदि तपाईँ कसैको कथा साँच्चै सुन्न चाहनुहुन्छ अथवा तपाईँलाई राम्रो लागेको छ भने लेखक को हो, वास्तविक लेखक को हो, त्यो खुलाएरै लेखेर पठाउनुहोला। सकिन्छ भने हामी उहाँहरूसँग डाइरेक्ट कन्ट्याक्ट गरेर चाहिँ कथाको पर्मिसन लिएर कथा वाचन गर्नेछौँ। तर आफू पपुलर हुने अथवा आफूलाई मन पर्यो भन्दैमा जो कोही सर्जकको पनि कथा उठाएर चाहिँ नपठाइदिनु होला। त्यसले चाहिँ हामीलाई पनि असर गर्छ र सर्जकलाई त झन् ठुलो असर गरि नै हाल्छ। हामीलाई विश्वास छ तपाईँले यो कुरा पक्कै पनि बुझ्नुहुनेछ। आजको कथाको लागि सुरेशजीलाई हृदयदेखि नै आभार। हामीलाई विश्वास छ यो कथाले तपाईँको प्रणय सप्ताहलाई अझै धेरै प्रेमिल बनाउनेछ। पुरै कहानी सुन्नुहोला, तपाईँलाई कस्तो लाग्छ आफ्नो राय कमेन्ट बक्समा बाँड्नुहोला अनि यो कथा सेयर गर्नुहोला आफ्नो प्यारो व्यक्तिसँग जसलाई तपाईँ एकदमै धेरै माया गर्नुहुन्छ, या त्यो व्यक्तिसँग जसलाई तपाईँ आफ्नो मनको कुरा भन्न चाहनुहुन्छ तर शब्दले भन्न सकिरहनु भएको छैन। हाम्रो अनफोल्ड the untold परिवारलाई प्रणय सप्ताहको धेरै धेरै शुभकामना। आजलाई चाहिँ सुरुवात गरौँ डाक्टर सुरेश समान निरौलाले लेख्नु भएको आरम्भ कथा सङ्ग्रहमा रहेका दुई कथा, भ्यालेन्टाइन्स डे र समय अन्तर यानि कि प्रेम प्रस्ताव। अनि के छ त भ्यालेन्टाइन्स डेको प्लान केसु? प्लान? No plan. मैले खाटभरि असरल्ल छरिएका कागजपत्र, पुर्जी, बिल आदि समेट्दै भने। उस उस तपाईँको प्लान नहुने, लु पत्याएँ। आसमाले पत्याइनन्। छैन त के भन्ने, मैले भने। मेरो ध्यान एउटा पुर्जीमा थियो। उस उस, आसमाले फेरि पत्याइनन्। हो भन्या सत्य। मैले उतिर फर्केर किलकिले समाउँदै प्रमाण जुटाउन खोजेँ। उस उस उस, छ प्लान, ल दह्रो प्लान छ, खुसी? म हल्का जङ्गिएँ। के प्लान छ, हामी पनि सुनौँ न त, लेग्रो तानेर सोध्छे आसमा। डेटिङ जाने प्लान छ नि एउटी च्वाक मैयासँग, मैले आँखा सन्काउँदै भने। उस उस, छैन भन्दा नि तिम्रो उस उस, छ भन्दा नि उस उस, अरू केही भन्न आउँदैन? म चर्किएँ। उसको सेतो अनुहार पहिला कालो भयो अनि निलो भयो। आसमा उठेर हिँडिन्। मैले वास्ता गरिनँ। एकछिनपछि आसमा चिया लिएर भित्र पसिन्। यो उसको पहिलेदेखिको बानी हो। मसँग रिसाई भने ऊ चिया बनाउँथे दुवैलाई।
भन्थे। रिसाएर केही हुँदैन, यो गुलियो चिया खाएर दुवैको मनको तितोपन पखाल्नुपर्छ। मेरो रिस चियाको प्रत्येक चुस्कीसँगै क्रमशः धमिलिँदै जान्थ्यो अनि मन मिठिँदै। उसको अनुहारमा पनि मिठास छाउँथ्यो, मिठो चिया जस्तै। हुन त म नै उस्तो हुँ। आमाले त उहिल्यैदेखि नै भन्नुहुन्थ्यो, नाकका टुप्पामा छन् तेरा रिस। फेरि एकैछिनमा आसमासँगको रिस आफूतिर सर्छ। आफू फोकटमा रिसाएकोमा आफैसँग रिस उठ्छ अनि बिस्तारै सेलाउँदै जान्छ, आसमाको चिया जस्तै। उसलाई फकाउन म प्राय पुराना कलेजका दिनहरू कोट्याउने गर्छु अनि आफै पनि टोलाउन थाल्छु। ऊ ध्यानमग्न भएर सुनिराख्छे। लाग्छ ऊ स्वस्थानीको अगस्त्य मुनि हो र म महादेव र सतीदेवीको प्रेमगाथा वाचन गर्दैछु स्कन्द कुमारजी भएर। उनै मेरो पहिलो माया हो। पहिलो माया हार्ने आँट कसको हुन्छ र? त्यो जमानामा उसको मन जित्न के पो गरिएन। बाटो लामै परे पनि उसको घरको बाटो पारेर हटिया धाइयो। उसको घर अगाडि पुग्न साथ आफसे आफ हिरो साइकलको रफ्तार पनि कम हुन्थ्यो अनि बस्थ्यो किर्लिङ किर्लिङ घन्टी। कलेजका बाटा फेरिए, दौतरीका क्या दोस्त लड्की मिल गई दोस्त भुल गई गुनासा खेपिए अनि तान बुनियो। म माया जित्ने दौडमा थिएँ, जितेँ। त्यो बेला अहिलेको जस्तो फेसबुक, ट्विटर, स्काइप केही थिएन। अहिलेको जस्तो इन्टरनेटमा प्रेम कम, विज्ञापन बढी देखिने ठर्रा फोटाहरू राखिन्नथे। फोटो राख्नै परे नि पर्सको कुनोतिर राख्थे, मैले जस्तो। जे होस् गर्व लाग्छ, अरूका जस्तै मेरी बुढी आजसम्म रिसाएर माइती गएकी छैन। वास्तवमै ऊ पानी हो। मैले जस्तो सुकै आकार लिए पनि ऊ त्यस्तै प्रकार लिन सक्छे। हुन त उसले मुखै फोरेर त भनेकी थिइन, तर आसमाका नजानिँदा इसाराहरूले मलाई हौस्याएका थिए ऊ बेला। सधैँ केशव भन्नेले एक दिन केसु भनिन् पहिलोपल्ट। उनले लजाएर स्वीकारिन्, म पास भएँ। त्यो दिन भ्यालेन्टाइन्स डे थियो। आसमाको स्वीकारोक्तिसँगै हाम्रो दैनिकी बदलियो अनि मायाका नियमित भेट, कलेजका हिँडाई, छड्के हेराई, मायालु घुर्क्याई, लबस्तरो हाँसो। वा प्रसङ्गै प्रसङ्गमा कुरो चल्दा म जिन्दगी लामो छ भन्थेँ, ऊ छोटो छ भन्थे। म जिन्दगीमा अरूलाई खुसी दिन सक्नुपर्छ भन्थेँ, ऊ आफू खुसी हुनुपर्छ भन्थे। म अरूको लागि बाँच्नुपर्छ भन्थेँ, ऊ जिन्दगी आफ्नो लागि बाँच्ने हो भन्थे। म जिन्दगी गहिरो छ भन्थेँ, ऊ छ र प्रतिप्रश्न गर्थे। अनि भाग्य नि, म कुरा बढाउँथेँ। आफ्नो भाग्य आफै लेख्ने हो, ऊ भन्थे। जीवन अकल्पनीय छ भन्छन् नि, म प्रश्न गर्थेँ। जीवन नै सिङ्गो कल्पना होइन र, ऊ भन्थे। म जिन्दगी समयको हातमा छ भन्थेँ, ऊ समय कसैको हातमा छैन भन्थे। म मेरो जिन्दगी त तिम्रो हातमा छ भन्थेँ। ल हेर, मेरो हात चाहिँ तिम्रो हातमा छ, मेरो राजा। ऊ आफ्नो हात मेरो हातमा राख्थे र लाडिन्थे। खैर जे होस्, जिन्दगीप्रतिको मेरो धारणा आसमामाथि लाद्न म सक्दिनथेँ, न त ऊ आफ्ना विचार म माथि थोपर्न नै चाहन्थे। मैले अर्थ्याउने गरेको लामो जिन्दगी र उसले अर्थ्याएकी छोटो जिन्दगी जोडेर एउटा ठिकठिकै जिन्दगी जिउने दाउमा हामी थियौँ। हामी जीवनको लम्बाइभन्दा पनि चौडाइ फैलाउन चाहन्थ्यौँ। केही समयपछि परिवार र परम्परासँग जुधेर आसमा मसँग आइन्। उनका परिवारलाई मेरो जात उनको जत्रो भएन रे। आजसम्म 5 वर्ष भयो हाम्रो माया 20 को 19 भएको छैन। सानो तिनो भनाभन त कसकोमा पो हुँदैन र। एकै ठाउँमा राखेका थालबटुका कहिलेकाहीँ ठोकिन्छन्, आवाज निस्किन्छ अनि छिनमै शान्त हुन्छ। रिसाउनुहुन्न भने एउटा कुरा सोधौँ? पलङको एक कुनामा टुसुक्क बस्दै आसमाले सोधिन्, भन न, किन रिसाउने? मलाई तिमीले आफूले लागेको कुरा भन्ने अनि मैले तिमीलाई भन्ने, त्यही होइन लोग्ने स्वास्नी भने? म रोमान्टिक हुन खोजेँ। आसमा मुस्कुराइन्। हुन त म लट्ठु नै छु माया देखाउने जताउने मामिलामा। मुटुभित्र औधी लाग्छ, तर लोलोपोतो भन्छन् नि, चिल्लो घस्न फुलबुट्टा भर्न जान्दिन। साथीहरू सायरी, गजल, कविता के के जाति लेख्छन्।
आफ्नी प्रियालाई जुन तारासँग तुलना गर्छन्। तर अह, मैले त्यो सब कहिले जानिनँ। खैर जे होस्, आसमाले मलाई चिनेकी छिन्, मेरो माया बुझेकी छिन्। जुन तारा त टाढाको कुरा भए, मैले त उसलाई नजिकै मुटुमै राखेको छु नि। जुन तारासँग दाँजेर किन टाढा पार्नु? छ नि, हामी दिल्ली नजाऊँ ल। गहभरि आँसु राखेर आसमाले भक्कानीदै आग्रह गरिन्। छताछुल्ला आँसुहरू मनपरी उसका गालामा पोखिन पोथाले। ऊ अलि ओर सरेर मेरो छातीमा आएर अडेस लागि। मेरो छातीमा खसेका उसका आँसुले मलाई बिझायो, पोल्यो। मेरो पनि आँखा रसाए, तर लुकाउने प्रयत्न गरेँ। लामो सास ताने, मेरो गला अवरुद्ध भयो। यस्तो बेला त मैले उसलाई सम्झाउनु पर्ने, नरौ भन्नुपर्ने, भरोसा दिनुपर्ने, तर अघि नै भनिहालेँ नि, म लट्ठु छु, जान्दिनँ देखाउन। आफ्नो हातले उसको कपाल सुमसुम्याएँ। ऊ गुक्क गुक्क गर्दै थिए मेरो छातीमा। बिस्तारै उसको टाउको उठाएँ। कपाल छरिपष्ट थिए, सम्हालिदिएँ। छेउको रुमाल तानेर उसका आँसु पुछिदिएँ। ऊ एकटक मलाई हेरिरही। दुई थोपा आँसु फेरि खसे उसको गालामा। तिनलाई पनि मैले मिल्काइदिएँ। उसका गालामा आँसुका दागहरू देखिन थाले। उसले पनि मेरो आँखा पुछिदिए। मैले आसमाको चिउँडो हल्का उचालेर भने, ह्याप्पी भ्यालेन्टाइन्स डे। उसले आँखा चिम्ली अनि मेरो छातीमा हल्का मुक्का हान्दै भने, तपाईँलाई नै। आसमालाई मनाउन यसपालि भने अलि बढी नै कसरत गर्नु पर्यो। मैले धेरै तर्क राखेँ, तर जम्मै फोस्रा भइदिए। ऊ भन्थे, बो पर्दैन, अब यो किमो सिमो म केही गर्दिनँ, दिल्ली जा आइज, खर्चको भार, मलाई अब बाँकी जीवन आनन्दले बाँच्न दिनुहोस्, बिन्ती। जति समय छ म त्यो तपाईँसँग बिताउन चाहन्छु, हस्पिटलमा होइन। मेरो खप्परमा तपाईँलाई दुःख दिन लेखा रहेछ, मलाई माफ गरिदिनुहोस्। ऊ भक्कानिएर बोल्न सकिन। सलले आँसु पुछिन्। म उसलाई एक नासले हेरिरहेँ। काँक्राका चिरा जस्ती रस भरिएकी मेरी आसमा आज दुब्लाएर हाड र छाला मात्र बाँकी थियो उसको शरीरमा। किमोथेरापी अनि रेडिएसन ट्रिटमेन्टले होला उसको सलसल परेको कपाल पातलिँदै जाँदै थिए। हातगोडा तोरीको डाँठ जस्ता कमजोर देखिन थालेका थिए। लुगाका बीचमा राखेको कपुर दाना जस्तो उनी प्रतिदिन बिलाउँदै जाँदै थिइन्। ऊ भन्दै थिए, पक्कै पनि ऊ जन्ममा मैले केही पुण्य गरेको हुनुपर्छ, तपाईँ जस्तो लोग्ने पाएँ। तपाईँले त छोराछोरीको नाम पनि जुराइसक्नु भएको थियो। छोरी भए भने अदिति, छोरा भए अनुराग। याद छ, म कति छोराको जिद गर्थेँ अनि तपाईँ छोरीको रट लगाउनुहुन्थ्यो। हामी कति हाँस्थ्यौँ, कति खुसी थियौँ। खै कुन दैव लागेर मैले तपाईँलाई सन्तान सुख दिन सकिनँ। मेरो बाँझोपनमा पनि सहस्त्र साथ दिनुभयो। मेरो चित्त दुख्ला भनेर आफूभित्रै आफ्नो दुःख दबाउनु भयो। आफ्नो पीडाको एक चन्कोसम्म पनि मेरो नजिक आउन दिनु भएन। म त तपाईँसँग भागेर आएकी, अरू आफ्ना भन्नेहरू मेरो गर्भ खस्दा हेर्नसम्म आएनन्, बरु उल्टै ठिक्क पर्यो र खुचिङको व्यवहार देखाए। तपाईँले केवल मेरो वास्ता गर्नुभयो, दुनियाँको 12-27 कुरोमा कुनै चाख दिनु भएन। अरू पनि के के भन्न खोज्दै थिइन्, तर उनको गला अवरुद्ध भयो र बोल्न सकेनन्। ऊ अनेक तर्क निकालेर मलाई महान बनाउन खोज्दै थिए, तर मलाई महान बन्नु थिएन। म त्यो बेला पनि उसको श्रीमान थिएँ, यो बेला पनि श्रीमान हुँ अनि आउने अनेकौं साल पनि म उसैको श्रीमान बन्नु छ। लाठी भन्नु कि बाठी, मलाई सन्तान दिन सकिन भनेर आफूलाई कोसे, आफ्नो भाग्यलाई सराप्छे। मलाई दिने भनेको सन्तान उसको पनि त हुन्थ्यो नि, अनि उसलाई झन् कति पीडा भयो होला। रोएको बच्चा फकाउँदै काखमा राखेर आँच सेक्ने, घाममा टाउकोमा तोरीको तेल लगाइदिने उसको इच्छा धमेलिँदा कस्तो भयो होला? के उसको पनि इच्छा थिएन होला र? थिगिरी नानी थिगिरी भन्दै बालखका कलिला पाइलाका डाम पछ्याउने ती सब इच्छामा चिसो स्याट चल्दा कस्तो भयो होला मेरी आसमालाई? भिर जोत्नुभन्दा पनि कठिन भयो आसमालाई दिल्लीको लागि मनाउन। मैले हुन्छ भन्न सकिनँ।
उसको प्रस्ताव मर्ने तयारी गर्छु भन्नेतिर थियो। त्यो मलाई कदापि स्वीकार्य थिएन। उसको प्रस्ताव र मेरो ढिटमा जीवन र मृत्यु अडिएको थियो। मैले मानिन, मान्दै मानिन। अन्त्यमा मेरो ढिटले जित्यो। हामी दिल्ली जाने भयौँ। यो एकपल्टको लागि भनेर मैले उसलाई मनाएँ। दिल्ली पुग्यौँ। दिल्ली त नामको मात्र दिल्ली रहेछ। दिल भएका थोरै भेटिन्थे। बसको खलासीदेखि नामुद हस्पिटलको नामी डाक्टरसम्म जम्मैको ध्यान सिर्फ एक चिजमा, पैसा। तर मलाई जे खप्नु परे पनि खप्ने आँट थियो आस्माको लागि। ऊ झन्झन शिथिल देखिन थाली। हामीले लगेका एक्सरे औषधिका पुर्जी केही काम लागेनन्। फेरि जम्मै सुरुबाटै जाँच भयो। डाक्टरले एक दिन मलाई सुटुक्क बोलाएर भने, ज्यादा से ज्यादा 6 महीने है आपके पत्नी के पास। मेरो खुट्टा मुनिको जमिन धसियो। हामी नेपाल फर्कियौँ। नेपाल फर्किएको दिनदेखि आस्माको स्वास्थ्य झनै उँधो लाग्दै गयो। आफूलाई प्यारो लाग्ने चिज पाउन मान्छेले अनेक गर्छ। मैले पनि गरेँ। डाक्टरी दबाईका साथसाथ झारफुक पनि गराएँ। गुगल गरेँ केही भेटिन्छ कि भन्ने आशमा। तर उसको क्यान्सर दुवै मृगौला हुँदै शरीरभरि फैलिसकेको हुँदा मैले कुनै उत्तर पाइनँ। साथीभाइको सल्लाह अनुरूप मैले आस्मालाई घरमै राख्ने निदोमा पुगेँ। आस्मा पनि खुसी भइन्। महिना दिन जस्तो पछि उसको कम्मर मुन्तिरको भाग चल्न छोड्यो। बिस्तारै हात बोल्न पनि निकै सकस हुन थाल्यो। ऊ टुलु टुलु मलाई हेर्थी, मेरो लाचारीपनलाई। एक दिन बल गरेर मेरो कानमा बिस्तारै भने, मेरो आत्माले शान्ति पाओस् भन्ने चाहनुहुन्छ भने बिन्ती घरजम गर्नुहोस् है, लोग्ने भन्दा पहिला जान पाएँ, मलाई दुखेसो छैन। भोलिपल्ट बिहानै एक्कासी टप्काइएका झ्याल वाङ्ग खुले। एकमुष्ट तातो हावा बाहिर निस्के। आस्मामा अब सास रहेन, मात्र उसको सुवास थियो, बिलाएका कपुरका अवशेष। सान्त्वना र सहानुभूति दिनेहरूको ओहिरो लाग्यो। लोग्ने स्वास्नी रथका दुई पाङ्ग्रा भन्छन्। म एक पैयामा झरेँ, स्थिर। हामीले रचेको सुन्दर संसारमा जरा त गाड्यौँ तर उम्रिन पाएनौँ। हाँगा बिङ्गा हुँदै फैलिन नपाउँदै अल्पायुमै मेरी आस्माले सदाको लागि आँखा चिम्लिसकेकी थिइन्। म सोच्थेँ, क्यान्सर, हस्पिटल, डाक्टरको ओहोर दोहोर, आफन्तका जिज्ञासा, बिरामीको व्यथा आदि कुराहरू त अरूलाई मात्र हुन्छ, अझ आस्माले हेर्ने गरेका हिन्दी धारावाहिकमा मात्र हुन्छ। तर मैले आस्मासँग बसेर हेरेका अनेकन मेलो ड्रामाका सिनहरू म आफै भोग्दै थिएँ। आशा गर्छु कसैले कट भन्नेछ अनि आस्मा फेरि बिउझिनेछिन्। तर ऊ बगेको खोला भइन्, फर्किनन्। साथीभाइहरूले सम्झाउँदै गर्दा मेरो शरीरको कोष कोष टनटन हुन्थ्यो। मबाट मेरो मुटु चोडिएको थियो। अन्तिम दिनहरूमा आस्माले भनेकी थिइन्, धेरै चिन्ता नलिनु, प्रेसर बढ्छ। आज उनी भइदिएकी भए भन्ने थिएँ। मेरो मुटु कसैले चुडेर लगिसक्यो आस्मा, मुटु नै नभए के को प्रेसर? आस्माले मलाई छोडेर अर्कै लोकमा गइन्। आज 2 वर्ष भयो। ऊ गएको अलि दिनपछि सान्त्वना र सहानुभूति दिनेहरूको भिड पातलिँदै गयो। लगभग जिरोमै पुग्यो। आस्माको चिताको आगो त सेलाइसकेको थियो, तर मेरो मनमा लागेको डढेलो दन्किरह्यो। रात बेरात यत्तिकै टोलाउँथे सहरका गल्ली गल्लीमा। काममा फिट्टो मन हुँदैनथ्यो। घर गयो, सिँगै घर खर्लप्प उल्टिएर मलाई निल्न आउँथ्यो। आस्मा थिइन्, घर उज्यालो थियो, घर जाने बहाना थियो, चाहना हुन्थ्यो। कसैले ढोकामा आँखा ओछ्याएर मेरो बाटो कुरिरा हुन्थ्यो। कहिलेकाहीँ ढिला हुँदा किन ढिला प्रश्न सोध्थ्यो। आज छिट्टै आउनुहोस् है, फिल्म जानुपर्छ, मायालु आग्रह गरिन्थ्यो। चुरा बस्थ्यो, पाउजु छन्किन्थ्यो, खानामा स्वाद हुन्थ्यो, रिस हुन्थ्यो, रस हुन्थ्यो। मेरो जीवनमा उनको आगमनसँगै म बदलिएको मात्र थिइनँ, ममा बल पनि थपिएको थियो। मेरो मनको भाव, सुख दुःख आदि बुझ्ने एउटा अनौठो लिटमस मैले गुमाएँ। मेरो हृदय लाग्छ सुकिसकेको खहरो बन्यो। त्यो खहरोलाई रक्सीले धेरै भिजाएँ, धुवामा धेरै उडाएँ।
कतिले देवदास भने, कतिले पागल। अझै पनि मेरा लुगाहरूमा, सिरक डस्ना सिरानीहरूमा उसका आभाहरू म महसुस गर्छु। कतिपल्ट त आसमाका काला लामा केशहरू मेरो शरीरमा टाँसिएको भेटेको छु, भेट्छु। आसमाले साडीमा लगाउने गरेको हुप्सियो, मेरो सर्टका खुस्किएका टाँकहरू, फुटेका चुराका अवशेषहरू, ड्रेसिङ टेबलमा लडिरहेको थाक्रो, नङपालिसका खाली बट्टा। सुन्नेहरू हाँस्दा हुन्, तर यी यावत ससाना चिजहरूले मलाई चिमटिरहन्छन्, खोज्छन् अनि पुनः आसमा बल्झिन्छन्। त्यस्तो बेला आसमा भएको लोक जाने कोसिस नगरेको होइन। आसमा सपनामा आएर अनेक सम्झाउँथिन्, बाँच्नको लागि हौस्याउँथिन्, एउटै कुरो दोहोऱ्याउँछिन्, घरजम गर्नुहोस्। म रिसाउँदै बिउजन्थेँ। मलाई आसमाको रिस पखाल्ने चियाले ठुङ्थ्यो। हेर भाइ, अब यसरी जीवन चल्दैन, विचार गरे। दिदीले धेरै सम्झाउँथे। भगवान शिवले त दोस्रो विवाह गरे। म भगवान होइन, म छर्किन्थेँ। म एकान्तमै रम्न थालिसकेको थिएँ। कसैको सल्लाह सुझाव वाहियात लाग्थे। तपाईँका कुरामा मेरो कुनै रुचि छैन। मेरो सूर्य अस्ताइसक्यो, कहिले नउदाउने गरी। यस्तो वाहियात कुरा नगरेकै जाति। यसरी सम्झाउनेहरूमा मेरी दिदी मात्र लागेकी थिइन। मेरा साथीभाइहरूले पनि अनेक प्रस्ताव ल्याएका थिए। उनीहरू भन्थे, कति विदुर भएर बाँच्छस्, तेरो अगाडि एउटा लामो जीवन पर्खिरहेको छ। कति त फोटो बोकेरै पनि आए। मैले वास्ता गरिनँ। भनिहालेँ नि, मेरो हृदय सुकिसकेको थियो। उनीहरू मरुभूमिमा मलजल गर्ने प्रयास गर्दै थिए। दुई चार दिन दिदी चुप लाग्थे अनि फेरि कोट्याउन थाल्थे। हेर बाबु, हामी तेरो भलो नै चाहन्छौँ। बुहारीले मलाई मर्ने बेलामा यही एउटा इच्छा रहेको बताएकी थिए। उसको इच्छा पुरा गर्नु तेरो कर्तव्य हो। एक दिन आमाले पनि यस्तै यस्तै कुरा गर्न थाल्नुभयो। आमाको सपनामा आएर बुहारीले मेरो घर गृहस्थीको लागि रोई कराई बिन्ती गरिन् रे। अनि आमा दौडेर सिफारिस गर्न आइपुग्नुभयो। मैले उहाँलाई सम्झाउँदै भने, हेर्नुहोस् आमा, मैले दिदीलाई अनि मेरा साथीभाइहरूलाई जे भन्ने गरेको छु तपाईँलाई पनि त्यही भन्ने छु। मलाई कठोर भइस् भन्नुहोला, तर मैले यस विषयमा केही सोचेको छैन। म मेरो एक्लोपनमै रक्तिन थालिसकेँ। ल, मैले हुन्छ भनेरे, तपाईँ आफै सोच्नुहोस् त, मसँग बिहे गरेर आउनेको के दशा होला? म आसमालाई बिर्सिएर अरू कसैलाई माया दिन सकुला र? मैले त आँसु निलेर जिउन सिकिसकेँ, तर के उसको आँसुले उसलाई जिउन देला त? के म असल लोग्ने बन्न सकुला र? एउटा अर्को जिन्दगीको बलिदान दिन म कसरी तत्पर हुन सक्छु? आसमाको आफ्नै स्थान छ मेरो जीवनमा। जम्मैजना आसमालाई बिर्सी भन्छन्, तर म बिर्सिन चाहन्न, उसको साटो अरूले आएर। त्यसैले यो फोटो प्रस्ताव लिएर नआउनुहोस्। यदि गर्नै परे म आफै भन्नुला। मेरा लागि अब कसैले झन्झट नलिनुहोला। आमाले मेरो कुरा एकाग्र भएर सुन्नुभयो, तर उहाँको अनुहारले प्रष्ट बताउँदै थियो कि उहाँ सहमत हुनुहुन्न भनेर। आमालाई पनि के दोष दिनु? आफ्ना छोराछोरी खुसी हुन्, घरजम गरेर टुङ्गोमा पुगुन् भन्ने चाह होला नै। आमा बाले खाने भनेको छोराछोरीको खुसी न हो। कहिलेसम्म यत्तिकै बस्छस् त? आमा अलि रुखो हुनुभयो, तर उहाँको रुखोपन पछाडिको माया मैले प्रष्ट देख्न सक्थेँ। वास्तवमै आँखाले कहिले झुट बोल्दैनन्। भिजेका आँखाका चेपहरू सारीको सबकोले थपथपाउँदै बिस्तारै भन्दै हुनुहुन्थ्यो, हेर बाबु, त मेरो एक्लो छोरा होस्, तेरा बा बित्नुभयो। मेरो पनि एउटा खुट्टा घाटमा छन्, एउटा घरमा। कहिले दैवले उठाउने हुन् पत्तो छैन। मर्नु अघि तेरो राम्रो भएको हेर्ने मेरो इच्छा पुरा गरिदेऊ न मेरो बाबु। के नचाहिँदो कुरा गर्नुहुन्छ? मर्ने कुरा नगर्नुहोस् मेरो अगाडि। म छन्किन्छु। के मेरो इच्छा चाहिँ इच्छै होइन? मैले चाहिँ आफूले लागेको गर्न नपाउने? रिस हेर न रिस, आमाले भन्नुभयो, नाकका टुप्पामा छन्। अनि के त? मैले भने। कोही भेटे भने आफै भन्नुला, अब धेरै किचकिच नगर्नुहोस्। मैले प्रसङ्ग टाल्न खोजेँ। मैले त बोल्यो कि तँलाई किचकिच हुन्छ है? आमाले बाउठिँदै भन्नुभयो, छोराछोरी साना छँदा मर्लान् भन्ने पिर, ठुला भए मार्लान् भन्ने पिर। त्यो दिन आमा चुप लाग्नु भएन।
थुप्रै उदाहरणहरू थिए उहाँसँग पुनः विवाह गरेर बसेकाहरूको। एक एक गर्दै जम्मै सुनाउनुभयो। टेलिभिजनमा आउने हरिवंश आचार्यदेखि हाम्रो गाउँको रिक्सावाला हरिबोल चौधरीसम्मका कुरा सुनाउन भ्याउनुभयो। उहाँले सुनाए मध्येका प्राय मैले दिदीको अनि अरू साथीहरूको मुखबाट सुनिसकेको थिएँ। जाने बेलामा भन्नुभयो, एकपल्ट धैर्य गरेर विचारेस् बाबु मेरा कुरालाई। आफूलाई हेर, गति गरास हराइसक्यो। कोठाभरि डुङ डुङती रक्सी चुरोसको टर्रो गन्ध फैलिएको छ। छोरी मान्छे नभए घर घर हुँदैन, नपत्याए आफ्नै वरिपरि हेर। अरू केही नगरे पनि यसो बाहिर निस्की घुम्न जा, साथीभाइसँग घुलमिल गर, हावा खा। कति दिन यसरी जोगीताल गरेर बस्छस्? आमाले भने जस्तै मेरो जोगीताल नै भएको थियो क्यार। आमा जानु भएपछि ऐना अगाडि उभिएर निकै बेर आफूलाई निहालेँ। को को नचिनेको मान्छेलाई मैले हेरे जस्तो लाग्यो। लाग्छ मेरो अगाडि एउटा कङ्काल उभिरहेछ, लुगा लगाएको कङ्काल। याद छैन अन्तिम पटक कहिले दारीजुङ्गा खौरेथे। आँखा वरिपरि काला दागले घेरा हालेका थिए। आँखा स्वयं चाहिँ भित्र कता कता गाडिएका थिए। मेरा कंकाल आँखा, टाउकोमा जिङरिङ्ग कपाल, तिनमा काइयो नजोतिएको जुग बितिसकेको थियो। लुगा 10 ठाउँ उध्रिएको मैलो, हातगोडाका नङ कुनै बढ्दै थिए, कुनै आफै भाँचिँदै थिए। नसाहरूमा रगत सञ्चार नपुगेर घाममा सुकेका गड्यौला जस्ता देखिन्थे। भोल्टेज कम, 0 वाट बत्ती जस्तै थियो मेरो अनुहारको तेज, मधुरो पहेँलो। मलाई दिन महिना गतेको कुनै हेक्का थिएन। कतिपल्ट त म शनिबार चाडपर्वका बिदाका दिन पनि अफिस पुग्थेँ। ब्याङ्कमा झुन्डिएको भोटे ताल्चा देखेर घर फर्किन्थेँ। खल्तीबाट फोन निकालेर हेरेँ। Saturday, December 15, 2012। December 21मा प्रलय हुन्छ रे। हल्ला उड्दै गरेको मैले सुनेको थिएँ। पृथ्वी ध्वस्त हुन्छ, जम्मै मान्छे मर्छन् जस्ता बातहरू बतासिएका थिए देशैभरि। मैले सोचेँ अब 6 दिन। मन हलुङ्गो भयो। बाहिर बारदलीमा निस्केँ। केटाकेटीहरू गल्लीमा दौडिरहेथे। चोर पुलिस खेल्दै थिए क्यार। ए त्रिशुलीको कान्छी बदाम, मुमफली मुमफली गर्दै एउटा छिटो मेरो घरको बाटो आयो। केटाकेटी उसका वरिपरि झुम्मिए। मैले माथिबाट बोलाएँ, ए भाइ एक मानो मलाई पनि हाल्दै गर है त, म तल आएँ। न्यानो पारिलो घाम लागेका थिए त्यस दिन। केही दिनपछि 21 डिसेम्बर आयो गयो। 22को बिहान घाम उदायो। मन खिन्न भयो मेरो। क्रिसमस मुखैमा थियो। हरेक वर्ष ब्याङ्कमा अफिसका कर्मचारीहरू मिलेर पार्टी प्यालेसमा क्रिसमस इभ डिनरको आयोजना गर्थे। आफआफ्ना परिवार, छोराछोरी जम्मै लिएर रमाइलो गर्थे। मैले जान छोडिसकेको थिएँ। योपालि मेरो अफिस डेस्कमै आएर जम्मैले आग्रह गरे। मैले पहिले पहिले जस्तो रेडिमेड उत्तर दिएँ, मिल्यो भने आउँछु। उनीहरूले मानेनन्, निकै टिप्पी गरे। मेरो घरमा आएर उठाएर भए पनि ल्याउने भनेर धम्की आयो। मैले हुन्छ हुन्छ भन्नै पर्यो। सोचेँ एकछिन मुख देखाउन मात्र भए पनि गइदिन्छु। भोलिपल्ट साँझ दिदी घर आई मेरो हालखबर बुझ्न। कहिलेकाहीँ आएर म नभएको बेलामा मेरो कोठा मिलाइदिने, लुगामा इस्त्री गरिदिने, बराडको राड, थानको मानको आदि गर्न थालेकी थिए। मैले पर्दैन भन्थेँ, तर माने पो। सामान्य कुराकानी भए। मैले उसलाई क्रिसमस डिनर जाने कुरो बताएँ। निकै खुसी भई। मैले बुझिनँ, डिनर खान जाने म खुसी ऊ थिए। अर्को दिन घर फर्किँदा ढोकामा हजाम उभिरहेथ्यो। मलाई देखेर भन्यो, तपाईँको आमाले पठाइलिनु भएको बाल कटवाउन। डिनर पार्टीमा पुग्दा कामका प्राय सबै पुगिसकेका थिए। प्राय सबैजना मलाई देखेर छक्क पर्थे। अरे केशवजी तपाईँ भन्थे। धेरै जसोले मेरो नयाँ हुलिया मन परेको बताए। चिटिक्क देखिएको छु भन्थे। वेटरहरू वाइन, भुटन आदि बोकेर यताउता दौडिरहेथे। केटाकेटीहरू कोही रुँदै थिए, कोही दौडिरहेथे, कोही खाँदै थिए, प्राय दौडिरहेथे। म वाइनको गिलास लिएर एउटा कुनामा बसिरहेँ। चुरोट सल्काउन लागेको थिएँ। एउटा सानो प्लास्टिकको बल मेरो खुट्टामा आएर ठोकियो। एउटी फुच्ची दौडेर आई। अङ्कल बल! उसले मेरो कुर्सी मुनिको बल देखाउँदै भनी। मलाई केटाकेटी दौडेको खासै मन परिरहेको थिएन। मैले कुर्सी मुनिको बल ताने र भने, अबदेखि यता नखेल्ने भए मात्र दिन्छु, हुन्छ? उसले मेरो हातबाट बल लिँदै भने, हुन्छ अङ्कल। बल लिएर अलि उता पुगेपछि पछाडि फर्केर भने, अङ्कल चुरोट खायो भने क्यान्सर हुन्छ। मन चिसो भयो। मैले केही भन्न नपाउँदै ऊ दौडी। चुरोट गोजीमा हालेँ। एकछिनपछि फेरि बल मेरो कुर्सीमुनि आइपुग्यो। फेरि त्यो फुच्ची आई र भने, अङ्कल बल। मैले बल हातमा लिँदै भने, अघि मैले के भनेको थिएँ, अब यो बल म नै राख्छु। सरी अङ्कल, यो लास्ट, अब यता खेल्दिनँ, कोसे मुन्टो लाएर उसले भने। मलाई नरमाइलो लाग्यो। ठिक छ, मैले अलि नरम हुँदै भने, तिमीलाई कसले सिकायो चुरोट खायो भने क्यान्सर हुन्छ भनेर? पहिला त्यो भन अनि यो बल दिन्छु, मैले जिस्काएँ। ड्याडीले, उसले भने। ए होइन होइन, मम्मीले। ड्याडीले कि मम्मीले? मैले नबुझेर सोधेँ। ड्याडीले मम्मीलाई भन्नुभयो रे अनि मम्मीले मलाई, उसले मतिर हेर्दै भने। अनि खोइ त तिम्रो ड्याडी मम्मी? मैले जान्न खोजेँ। उसले आकाशतिर देखाउँदै भने, ड्याडी त ऊ त्यहाँ तारामा हुनुहुन्छ रे, पर भन्दा पनि धेरै पर। उसले यताउता मान्छेको भिडतिर हेर्दै फेरि के भन्न लागेकी थिए। छोरी अब घर जानुपर्छ, हिँड भन्दै एकजना महिला हामीतिर आइन्। ती महिला अलि नजिक आएपछि फुच्चीले भने, मेरो मम्मी। सर नमस्कार। ती महिलाले हात जोडिन्। खाना भो सरको? म वाल्ल परेँ, चिनिन। अह, चिन्दै चिनिन। म पार्वती। उसले मेरो अनुहार पढी क्यार। एक वर्ष भो ब्याङ्कमा अकाउन्टिङ हेर्छु। सरको अफिस माथिल्लो तलामा छ, म तल्लो तलामा छु, चिन्नु भएन होला। उसले मलाई असहज नहुने गरी बताई। फुच्चीले मेरो हातको बल अघि नै निकालेर दौडिसकिछ। मैले चाल पाइनँ। ए सरी, मलाई अप्ठ्यारो भो। म केशव, मैले उसको अघि नैको नमस्कार फर्काउँदै भने। सर कोटेश्वरमा नेपाल यात्रा चढ्नुहुन्छ होला होइन? उसले सोधी। मैले हो भन्न नपाउँदै उसले भने, म तिनकुनेमा चढ्छु, तपाईँलाई देखिरह हुन्छु अफिस आउने टाइममा। म फिस्स हाँसेँ। फुच्ची दौडेर आई र उसकी मम्मीलाई च्याप्प समाती। हस् त सर, अब म लागेँ, अबेर भो। उसले फेरि नमस्कार गर्दै भने, अङ्कललाई बाई भन नानु। छोरीको कपाल हल्का मुसार्दै उसले भने, बाई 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 अङ्कल। उसले कलिला हात हल्लाउँदै भने। मैले पनि हात हल्लाउँदै भने, बाई बाई। क्रिसमस पार्टीबाट निस्किएँ। निकै राति भइसकेको थियो, तैपनि हिँड्दै जाने विचार गरेर लखर लखर घरको बाटो हिँड्न थालेँ। मलाई कुनै हतारो थिएन घर पुग्नुको। दिनभरिको कोकोहोलो चहल पहल भागदौडलाई बिर्सिएर काठमाडौँका व्यस्त गल्लीहरू उग्न उग्न लागेका थिए। फाटफुट्ट सडक पेटीमा थापिएका चिया पसलहरूमा ड्राइभर खलासीहरू जुम्मिएका देखिन्थे। कोही गुर बालेर आगो तापिरहेका थिए। गोजीबाट चुरोट निकाले। अङ्कल, चुरोट खायो भने क्यान्सर हुन्छ, फुच्चीले भनेको याद आयो। आस्माको याद आयो। बिहेपछि मेरो चुरोट पिउनु निकै कम भएको थियो। कहिलेकाहीँ आस्माले देखी भने मेरो सातो लिन्थिन्। ठिक त्यसै गरी क्यान्सर हुन्छ अनि ठिक्क पर्छ भन्थिन्। मैले अझै बुझ्न सकेको छैन, मलाई हुनुपर्ने क्यान्सर उसलाई किन भयो? मैले पाउनुपर्ने सजाय उसले किन पाई? हुन त मेरो लागि योभन्दा ठूलो सजाय के हुन्थ्यो होला र? ऊ अब थिएन। त्यही फुच्चीकी ड्याडी जस्तै मेरी आस्मा पनि पर भन्दा पनि निकै पर गइसकेकी थिए। भोलिपल्ट बसमा फुच्चीकी आमा पार्वतीलाई देखेँ। उसले पार्टीमा भने जस्तै तिनकुनेबाट ऊ बस चढी। मलाई देखेर हाँस्दै नमस्कार गरी। मैले उसको नमस्कार फर्काएँ। म बसको अन्तिम अन्तिमतिरको सिटमा थिएँ। ऊ ढोकानिर उभिएका थिए। बस बानेश्वरमा रोकियो। मान्छेको हुल छिचोल्दै बसबाट ओर्लिन मलाई अलि समय लाग्यो। तल ओर्लिँदा पार्वती कुरिरा रहेछ। उसले मलाई देखेर फेरि नमस्कार गरी। मैले पनि फर्काएँ। सन्चै सर? उसले सोधी। ठिकै छु, मैले भने। तपाईँलाई कस्तो छ नि? आराम छ, उसले भने। अनि म अघि अघि हिँडेँ, ऊ मेरो अलि पछि पछि।
अफिस पुगेर म सरासर माथिल्लो तलामा गएँ। अर्को दिन पनि पार्वतीलाई देखेँ। उसले नमस्कार गरी मैले फर्काएँ। बसबाट ओर्लेर सन्चै सर सोधी। मैले ठिकै छु भने। अनि मैले तपाईँलाई कस्तो छ नि सोधेँ। उसले आराम छ भने। अनि म अघि अघि हिँडेँ, ऊ मेरो अलि पछि पछि। अफिस पुगेर म सरासर माथिल्लो तलामा गएँ। अर्को दिन त्यस्तै, फेरि त्यस्तै। हरेक दिन म सधैँ सन्चै हुन्थेँ, ऊ आराम हुन्थे। म अघि अघि हिँड्थेँ, ऊ मेरो अलि पछि पछि। अनि अफिस पुगेर म सरासर माथिल्लो तलामा जान्थेँ। एक दिन उपत्यका बन्द भयो। सरकारले खाना पकाउने एलपीजी ग्यासको मूल्य बढाएको विरोधमा विद्यार्थी सङ्गठनहरूले आन्दोलन गरे। आपतकालीन र अत्यावश्यक बाहेक कुनै सवारी साधन चल्न दिएनन्। कोटेश्वरदेखि बानेश्वर पहिला निकै हिँडिसकेको थिएँ। 25-30 मिनटको बाटो। मलाई बन्दले खासै छोएन। प्राय कोटेश्वरको भित्री बाटोबाट तिनकुने हुँदै शान्तिनगरतिर लम्किन्थे, अनि त बानेश्वर आइहाल्यो। बन्दको दिन म 8 बजे जस्तो निस्किएँ। 10 बजेको कामका लागि। घर बसेर पनि के नै गर्नु थियो र। बाटोमा एउटा किराना पसलमा चुरोट किन्दै थिएँ। अङ्कल, कसैले बोलायो। त्यो आवाज मैले पहिला सुनिसकेको आवाज थियो। पछाडि फर्केर हेरेँ। एउटा घरको बार्दलीमा त्यही बल माग्ने फुच्चीलाई देखेँ, पार्वतीकी छोरी। हतार हतार चुरोट गोजीमा हालेँ र उभयतिर हाँस्दै हात हल्लाएँ। छेउमै उभिएकी पार्वतीले नमस्कार गरिन्। मैले नमस्कार फर्काएँ। सन्चै सर? उसले सोधी। ठिकै छु, मैले भने। तपाईँलाई कस्तो छ नि? आराम छ, उसले भने। अफिस त जान लाग्नु भयो होइन होला यति चाँडै? अफिसै हो, मैले भने। आज छिट्टै निस्केको, गाडीहरू ठप्प छन्। त्यही त आज बन्द गरेछन्, उसले भने। अनि छोरीतिर हेर्दै भने, यी यसको पनि स्कुल बन्द रे आज, एक्लै हुन्छ घरमा। मैले त बिदा लिएँ सर आज कामबाट। ठिकै गर्नुभयो, मैले भने। सरलाई हतार छैन भने एक कप चिया खाएर जानुभए पनि भयो नि, पार्वतीले भनिन्। म एकैछिनमा बनाइहाल्छु। म के भन्ने के बहाना बनाउने भनेर सोच्दै थिएँ। उसकी छोरी तल आएर मेरो हात समाउँदै जाम्नु अङ्कल भनेर मलाई तान्न थाली। म फुच्चीलाई पछ्याउँदै माथि कोठामा पुगेँ। तपाईँ बस्दै गर्नुहोस् सर, म चिया लिएर आइहालेँ है भन्दै पार्वती भान्सातिर लागिन्। सायद म बैठक कोठामा थिएँ होला। कोठा चिटिक्क देखिन्थ्यो। यताउता आँखा डुलाएँ। कोठामा भएका टिभी, दराज, सोफा, टेबल, कुर्सी जम्मै व्यवस्थित थिए। भित्तामा एउटा फोटो झुन्डाइरहेको थियो, माला लगाएको फोटो। पक्कै पनि उसको लोग्नेको होला। मैले अड्कल काटेँ। फुच्ची दौडेर आई र मेरो छेउमा बसी। आज त मेरो छुट्टी, मकै बुट्टी, उसले कम्मर हल्लाउँदै भने। अङ्कलको स्कुल छुट्टी छैन? मलाई हाँस उठ्यो। मैले छैन त, मेरो स्कुलमा त आज पनि पढाइ हुन्छ, मैले भने। तिमी कति क्लास पुग्यौ? मैले सोधेँ। म युकेजी, उसले गर्वको साथ भने। अनि अङ्कल कति क्लासमा पढिसिन्छ? म त एलकेजी, मैले हाँस्दै भने। उस उस उस, उसले मुख बङ्गाउँदै भने। म छसङ्ग हुन्छु। ठिक त्यसै गरी आसमाले मेरो कुरा पत्याइनन् भने उसले भन्ने गर्थिन्। उस उस उस, म बोलिनँ। अनि अङ्कल ठुलो भएर के बन्ने? उसले सोधी। म एकछिन सोचेँ, म अझै ठुलो हुन बाँकी छ त। अनि उसलाई जिस्काउँदै भने, म त फिल्मको हिरो बन्ने। अघि जस्तै मुख बङ्ग्याउँदै उसले भने, उस उस। म फेरि झस्किन्छु। ऊ भन्दै हुन्छ, हजुर त हिरोको ड्याडी बन्न मात्र सुहाउँछ होला। ऊ हाँस्न थाल्छे, फेरि एक्कासी के सम्झे जस्तो गरी भन्छे, बरु भन्दा म चाहिँ भोलि पर्सि ठुली भएर हिरोनी बन्छु अनि अङ्कल हिरोनीको ड्याडी बन्स्यो हस्। म बोल्न सकिनँ। तिम्रो नाम चाहिँ के हो नानु? What's your name? मैले प्रसङ्ग बदलेँ। ऊ सोफाबाट जुरुक्क उठी र ठिङ्ग सतर्क मुद्रामा उभिएर भनी, My name is Aditi Sharma. I read in UKG. My mother's name is Parvati Sharma. Aditi? त्यो नाम त।
पार्वती चिया लिएर भित्र पसिन्। मेरो अगाडिको टेबलमा चिया राख्दै भनिन्, सरलाई। मैले thank you भने। ऊ हलुका हाँसी र भनी, welcome. चियाको बाफ मेरो नाकमा आएर ठोकियो। त्यो बास्ना मैले चिनेको बास्ना थियो। कप उठाएर सुरुप्प पारेँ। त्यो स्वाद मेरो जिब्रोले चाल पायो। मेरो जिब्रो सायद कोमामा थियो, आज बिउजियो। म टोलाउन थालेँ। सरलाई चिनी पुग्यो कि पुगेन? म टोलाएको देखेर होला सायद पार्वतीले सोधिन्। होइन होइन, ठिक छ, मैले भने, मिठो छ। फेरि एकछिन शून्य भयो माहौल। अदितिको चियाको सुरुप सुरुप कोठामा छरियो। अनि वा चाहिँ? मैले भित्ताको फोटोतिर इसारा गर्दै सोधेँ। पार्वती अलि मलिन भइन्। एकछिन केही बोल्न सकेनन् अनि छोरीतिर हेर्दै भनिन्, छोरी जाऊ त, तिम्रो भोलिको होमवर्क गर, होमवर्क सकाएर हामी घुम्न जाने। अदितिका आँखा तेजिला भए। उजुरुक्क उठी र मम्मीतिर हेर्दै भनी, कहाँ मम्मी, जू जाम है? हुन्छ हुन्छ, पार्वतीले हाँस्दै भनिन्। अदिति दौडेर अर्को कोठामा पसी। मैले सायद अदितिको अगाडि सोध्न नहुने थियो। पहिला नै भनिसके नि, म यस्ता कुरा जान्दिनँ। पार्वतीले आफ्नो श्रीमान बिहे भएको एक हप्ता नबित्दै अमेरिका गएको कुरो बताइन्। पार्वतीलाई पनि उतै लाने बन्दोबस्त गर्दै थिए रे। तर एक दिन उसको श्रीमान काम गर्ने ठाउँमा केही लुटेराहरू घुसेर ऊमाथि गोली चलाएछन्। त्यसको 2 हप्तामा उसको लोग्ने एउटा बाकसमा अमेरिकाबाट नेपाल फर्किए रे। यी सबै कुरा बताइसकेपछि पार्वतीलाई सम्हालिन निकै समय लाग्यो। मेरो बारेमा पनि उसले अफिसका कर्मचारीहरूबाट सुनिसकेकी रहेछिन्। मलाई खाना खाएर जान आग्रह गरिन्, तर म बस्न सकिनँ। अनि उसले स्वस्थानीको व्रत बस्न लागेकी हुँदा बेलुका कथा सुन्न अनि खाना खान आउनु भनिन्। मैले नाइ भन्न सकिनँ। बेलुका भयो। मन साह्रै दोधारमा थियो। जान्न जान्न भन्दा भन्दै खुट्टाले त्यतै हिँडाए। मलाई देख्न साथ अदिति दौडेर मेरो हात समाउन आइन्। उसले मलाई सोफामा राखेर दिनभरिको कहानी बताइन्। टाइगर, एलिफेन्ट, मङ्की, लायन आदि जम्मै भेटेर आखिरे उसले जुमा। उसको बाल चञ्चलता र बालहट देखेर म पुलकित भएँ। मैले तिम्रो लागि के ल्याएको छु, यता आऊ त। मैले अदितिलाई बोलाएँ। ऊ दौडिएर आई अनि दुवै हात अगाडि बढाउँदै भने, ल म आँखा चिम्म गर्छु अनि मेरो हातमा राखिदिन्छु। मैले उसको एउटा हातमा क्याडबरी र अर्को हातमा प्लास्टिकको बल राखिदिएँ। उसले आँखा खोली। उसका आँखा प्रज्वलित भए। Thank you uncle भनेर बल उफार्दै ऊ बार्दलीतिर लागि। पार्वतीले स्वस्थानी किताब निकालिन्। हामी, म र अदिति पार्वतीका अगाडि ज्ञानी छात्र छात्रा भएर पलेटी कसेर बस्यौँ। पार्वतीले कथा सुरु गरिन्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। स्वस्थानीको पहिलो अध्याय सकेर पार्वती खाना पस्किन लागिन्। धेरै पछि, धेरै पछि मेरा अगाडिका थाल बटुका यसरी व्यवस्थित थिए। त्यसपछिका दिनहरूमा मलाई स्वस्थानी सुन्ने लत लाग्यो। म नआई पार्वतीले स्वस्थानी सुरु गर्दैनथिए। आज पनि म बेलुका पार्वती र अदितिलाई भेटेर आएको छु। आज उनले 3 अध्याय पढेर सुनाइन्। 6, 7, 8। छैठौँ अध्यायमा सतीदेवीले अग्निकुण्डमा हाम फालेर आत्मदाह गर्छिन्। सतीदेवीका पिता दक्ष प्रजापतिले आयोजना गरेको अश्वमेघ यज्ञमा महादेवलाई नडाकेर अपमान गरेको सतीदेवीले सहन नसकी अनि आफ्नो पतिको अपमान सुन्न नसकेर यज्ञकुण्डमा होमिएकी हुन्छिन्। सातौं अध्यायमा महादेवको आदेशमा वीरभद्र र महाकाली अनि समस्त शिवगण मिलेर दक्ष प्रजापतिको यज्ञमा धावा बोल्छन्। त्राही त्राही हुन्छ। यतिसम्म कि स्वयं विष्णु पनि हार मानेर सङ्ग्राम भूमिबाट अन्तर्ध्यान भई वैकुण्ठ पुग्छन्। दक्ष प्रजापतिको टाउको काटिन्छ अनि पछि उसकी पत्नीले बेलौना गरेपछि वीरभद्रले बोकाको टाउको हालिदिन्छन्। त्यसैगरी आठौं अध्यायमा कैलाश शून्य गरेर गएकी सतीलाई सम्झेर महादेव जोर जोरले छाती ठोकी ठोकी रुन्छन्। सतीदेवीको मरेको शरीर लिएर चार भुवन डुल्न थाल्छन् भौतारिँदै। आज पनि अदिति र मैले ध्यान दिएर सुन्यौं। स्वस्थानी त पहिला पहिला पनि पढेको हुँ, सुनेको हुँ, तर यो पालि बल्ल बुझेँ, बुझ्दै थिएँ।
पार्वती पढ्दा पढ्दै बीचबीचमा धेरै अड्किएन, तर फेरि कथालाई निरन्तरता दिइरहन्। कथा टुङ्गिएन। कथा सुनिसकेर म घर हिँड्न भनेर निस्किएँ। पार्याङबाट ओर्लेर बाटोमा पुगेँ। केसु अङ्कल! माथिबाट अदितिले बोलाइन्। मैले फर्केर माथि हेरेँ। पार्वतीले छोरीलाई कम्मरमा बोकेर मलाई नै हेर्दै थिइन्। त्यो हेराइले पुनः मलाई विगतको याद दिलायो। मैले टोलाएर माथि हेरिरहेँ। अदितिले आफ्ना हत्केलामा चुप्पा गरिन् र मतिर फू गर्दै भनिन्, ह्याप्पी भ्यालेन्टाइन्स डे Keshu uncle. मेरा आँखा रसाए। एकनास बार्दलीमा हेरिरहेँ र त्यसै गरी फू गर्दै भने, तिमीलाई पनि ह्याप्पी भ्यालेन्टाइन्स डे, तिमीलाई पनि। यति बेलासम्म हामीले सुनेका थियौँ प्रणय विशेष कथा भ्यालेन्टाइन्स डे। अब सुरु गरौँ अर्को कथा समय अन्तर। I love you कप्ते। पख, मेरो मम्मीलाई भनिदिन्छु। कविताले कालो मुख लगाएर धम्की दिई। मेरो सातो पुत्लो उड्यो। हतार हतार होइन होइन, I hate you, I hate you नभन्दै है भने। एक दिन स्कुल जाँदै गर्दा कप्तेको मम्मीले साफ चाटिन् बाटैमा, यत्रो फुलौरा जत्रो छ, खुब लभ गर्ने हो, कति क्लास पुगिस्? मैले क्लास 5 भने बिस्तारै। खुब आफूलाई अमिताभ बच्चन भन्ठान्छेस् तेरीमा गुइठे, हेड सरलाई भनेर तँलाई रेस्टिकेट गरिदिउँ कि अबदेखि कप्तेलाई I love you भन्दैनस्? नाइ नाइ नाइ, अबदेखि भन्दिनँ आन्टी, हेड सरलाई नभनिदिनुहोस्, मैले रुन्चे स्वरमा भने। भोलिपल्टदेखि कप्तेको घरको बाटो छोडेर लामो बाटो स्कुल जान थालेँ। कप्ते पढाइमा तिखी थिए। हरेक वर्ष प्यारेन्ट्स डेमा पुरस्कार थाप्थे। सबैले उसलाई फर्स्ट गर्ल भन्थे। स्कुलमा कताबाट हो हल्ला फैलिसकेछ। मलाई फर्स्ट गर्लको बोय भनेर जिस्काउन थाले। म रिसाइदिन्थेँ। ती के चुप लाग्थे र जिस्काइरहे। त्यसको 5 वर्ष न म कप्तेसँग बोलेँ न कप्ते मसँग बोले। एक दिन टिफिनमा 5औं घन्टीको होमवर्क भटाभट सार्दै थिएँ मन्जितको कपीबाट। सरी है। टाउको उठाएर हेरेँ। पातलो मुस्कान छोड्दै कप्ते अगाडि ठिङ्ग उभिएकी थिए। मेरो नौनाडी गलेर आयो। थामीले ढ्याङ्ग्रो ठटाए भन्दा जोडले मेरो मुटु ढ्याङ्ग्रिन थाल्यो। निधार र कञ्चटतिरबाट पसिना उम्रिन थाले। चिटचिट। दिशा लाग्ला जस्तो भयो। पिसाब च्याप्यो। तै कसो कसो रोकेँ। अनेक तरङ्ग प्रश्न उत्तर ठेलमठेल गर्दै दिमागमा आए। त्यस्तो डर त मलाई त्यो पुरानो हवेली भन्ने भूतको फिल्म हेर्दा पनि लागेको थिएन। म किन डराएको तर? खै किन किन? मेरा दुवै आँखा पेनको टुप्पोमा गएर अडिए, अडिरहे। साइन्सको होमवर्क सारिरा? उसले सोधी। अँ, होमवर्क कापी घरमा छुटेछ सो, मैले बहाना बनाएँ। मेरा आँखाहरू पेनको निबमै थिए। मनमा यो केटी यहाँबाट गए हुन्थ्यो चाहिँ लागिरहेको थियो। अहिले कसैले देख्यो भने म त बर्बाद हुन्छु। फेरि कता कता मनभित्रको पनि मनमा चाहिँ कौतूहलता थियो। उसलाई पनि पक्कै अप्ठ्यारो भएको हुनुपर्छ। हातमा लगाएका पित्तलका औँठी घुमाउँदै थिए जोड जोडले। अप्ठ्यारो भए किन आई त यो 5-5 वर्षपछि मसँग बोल्न एक्कासी? त्यही सरी भन्न आएकी। सरी ल, उसले भनी। मैले पनि हिम्मत जुटाएर भने, के को सरी हो, मलाई त थाहा पनि छैन। तर मलाई थाहा थियो, मैले गर्दा तिमीले मम्मीको गाली खानु पर्यो, उसले दबेको स्वरमा भनी। म चुप रहेँ। अझै थाहा नभएको जस्तो गरेर पुलुक्क हेरेँ। क्लास 5मा के त? उसले फेरि भनी। ए अँ, मैले त बिर्सी पनि सकेको थिएँ। मैले स्वाङ पारेँ। ए हो र, उसले भनी। म त त्यही भएर तिमी मसँग नबोलेको होला भन्ठानेको, मसँग रिसाएको त छैन नि? छैन, त्यो बच्चा बेलाको कुरा अब के, मैले भने। ऊ पनि डराएकी जस्ती देखिन्थे। हातको औँठी छोडेर अब ऊ टाई बटार्न थालेकी थिए। बोलीमा पनि एक किसिमको कम्पन थियो। ऊ डराएकी देखेर मलाई हौसला आयो। कस्तो अचम्म, मभन्दा बढी ऊ डराएकोले म निडर भएँ क्यार। मेरो पनि सरी है, मैले उसलाई हेर्दै भने, तिमीले चाहिँ के को सरी नि? अचम्म मान्दै उसले सोधी। I hate you भनेकोमा, मैले भने। ऊ हाँसी, म पनि हाँसेँ। हामी दुवै हाँस्यौँ। टिफिन सकिएको घन्टी बज्यो। टिङ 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 टिङ। ऊ दौडेर आफ्नो बेन्चमा गई। मेरो आधा होमवर्क सार्नै बाँकी थियो। सरले पुरा होमवर्क नगरेकोमा मुर्गा बनाए। यो पल्ट मुर्गा भन्दा जस्तो खुसी कहिले लागेको थिएन। घरको फोन बेलुका बेलुका बज्न थाल्यो। दुई रिङ बज्थ्यो, फेरि बन्द हुन्थ्यो। दौडेर उठाउन गयो, फोनले दम तोडिसकेको हुन्थ्यो। मैले पनि दुई रिङ दिन थालेँ। रिङ धेरै बजे तर फोन उठेन, न यता न उता। आहा, फोनको रिङ पनि कति मिठो सङ्गीत जस्तो लाग्न थाल्यो। उता फोन उठिहाल्यो भने मैले के भन्ने? किन फोन गरेको सोधी भने किन भन्नु? कुरा गर्ने कुरै नहुँदा पनि खै के सोचेर फोन डायल गर्थे कुन्नी। एकपल्ट कप्तेको आमाले एकै रिङमा उठाइन् र पड्किइन्, को हो काम पाएन अर्थोक, मर्न नसकेका असत्ती। मैले हत्तपत्त फोन राखेँ। कप्तेका साथीहरू मिलेर ब्लफ कल गर्थे कहिले कहिले। तिमी त क्या ह्यान्सी भन्दै मलाई फुरुङ्ग पार्थे। म पनि तिम्रै लागि हो भनेर जिस्किदिन्थेँ। भालै भो। नयाँ वर्ष मुखैमा थियो। सबैले सबैलाई शुभकामना आदान प्रदान गर्न थाले। Happy new year 2057। मेरो लागि यो आउन लागेको नयाँ वर्ष अलि विशेष भयो। कविताको पोस्टकार्ड पाएँ पहिलोपल्ट। पोस्टकार्डमा ऋतिक रोशन बाइसेप फुलाएर हाँसिरहेथ्यो। पछाडि लेखिएको थियो, be always happy not sad, be always good not bad, happy new year 2057 from Kabita Mainali to Rabi Devkota. मैले पनि उत्तर उत्तर प्रगतिको कामना गर्छु भनेर शुभकामना सन्देश पठाएँ। आफूलाई मनपर्ने हिरोइन करिश्मा कपुरको पोस्टकार्डमा। उसको कार्ड पाएको बेलुका रामविलास हजामकोमा गएर ऋतिक कट भने। रामविलासले बुझ्यो र आफ्नो कला मेरो टाउकोमा उतार्यो। राति घर फर्केर एक पलका जीना फिर तो है जाना कहो ना प्यार है फिल्मको गीतमा ढोका थुनेर गोडा फट्काउँदै नाचेँ ऐना हेर्दै। पछि पो ऋतिक काण्ड हुँदा स्कुलको क्यान्टिनमा साथीहरू मिलेर पोस्टकार्ड दुजा दुजा पारे र अगेनोमा हुत्याइदिए। केटाहरूको अगाडि ठिक्क पार्दै, अँ हो नेपाललाई हेला गर्ने जलाओ केटा हो यसलाई भनेर खोक्रो राष्ट्रभक्ति देखाएँ। अरूहरूले पनि फोटोहरू जलाए, कतिले जुत्तामा टाँसेर हिँडे। तर साँच्चै भन्नुपर्दा उता ऋतिकको फोटो दुजा दुजा हुँदै थियो, यता मेरो मन। उता ऋतिक अगेनामा जल्दै थियो, यता म जल्दै थिएँ भित्र भित्र। कप्तेको पोस्टकार्ड पछाडि लेखेको सम्झेँ, be always happy not sad, र मात्र अलि शान्त भयो मन। जा न जा, कस्ती डर पोख्ने, जाके जा कप्ते, दे गएर। कविताका साथीहरूले उसलाई भनेको सुने। म केटाहरू लुडो खेलेको हेर्दै थिएँ क्लासकै एक कुनामा बसेर। मेरो आँखा लुडोमा भए पनि कान केटीहरूको गफमा थियो। केटीहरूमध्ये पनि कप्तेले के बोल्ली भन्नेमा थियो। कप्तेले सरी भनेको मैले गोपाल गोफ्लेलाई कसैलाई नभन है भनेर भनेको थिएँ। मोरोले ल यार भनेर सबै कुरा सुन्यो र पछि विनोद, कोप्रा, अनुप तोरी, जितेन हगुवा अनि मन्जित चट्याङ हुँदै क्लासभरि फैलाएछ। अब त खुल्लम खुल्ला रवि is for कवि भन्दै जिस्काउन थाले। म रिसाइदिन्थेँ, रिसाए जस्तो गर्थेँ। गोफ्ले र तोरीले जिस्काउन सुरु गर्थे अनि बाँकीले साथ दिन्थे। एक दिन चट्याङले उक्सायो, ज्यामिति बक्सभित्र लभ लेटर हालेर दे फुलौरो, मसँग लभ लेटर प्याड पनि छ, टाइटेनिकको हिरो हिरोइनवाला चाहिन्छ? उता जा। म झर्केँ। लेटर लेखिन, के लेख्ने, मम्मीलाई देखाइदिई भने फेरि। निकै बेर उसका साथीहरू ऋतु, श्रद्धा, आसमा, प्रतिज्ञाले कर कर गरेपछि कप्ते म भएतिर लम्की। मेरो छाती टक्क फुलेर आयो। तोरीले ओइ फुलौरो कप्ते आई मलाई कोट्याउँदै भन्यो। मैले नसुने चाहिँ गरेँ, तर मैले उसको प्रत्येक पाइला पाइला सुनिरहेथेँ। रवि, मैले पुलुक्क हेरेँ। केटाहरू उठेर ल हाम्रो त्यो काम छ भनेर नभएको काम बनाएर मस्किँदै क्लासबाट निस्के। म एक्लो भएँ त्यहाँ अब। यस भने कप्तेलाई पुलुक्क हेर्दै। केटीहरूको जत्थाको मसिनो खितिति प्रष्ट सुनिन्थ्यो। कप्तेको हातमा एउटा डायरी जस्तो खै के थियो। यी यो दिउँ कि नदिउँ जस्तो गरेर उसले एउटा डायरी मेरोतर्फ बढाई। के हो यो? मैले सोधेँ। अटो बुक भरिदिन्छौ कि भनेर उसले अन्कनाउँदै भनी। मैले टाउको हल्लाएर हुन्छको इसारा गरेँ। फोटो पनि हाल है प्लिज, उसले भनी। ओके भनेर ब्यागभित्र हालेँ। जान्छु ल, उसले सोधी। मैले केही भन्न नपाउँदै घन्टी बज्यो। टिफिन सकिएको घन्टी नबजेको भए सायद एकछिन बस न भन्थे होला, तर घन्टी बज्यो अनि ऊ दौडेर आफ्नो बेन्चमा पुगी। साइन्स टिचर कोठामा छिरे। टिचरले माइटोसिस, मियोसिस, सेल डिभिजन के के जाति पढाउँदै थिए। फिट्टो बुझेको होइन, ब्ल्याकबोर्डमा ध्यान भए पो बुझ्नु। एनिमल अनि प्लान्टको सेलभित्र क्रोमोजोम होस् कि क्लोरोफिल, जेसुकै होस् मलाई छु मतलब। मलाई त त्यो कप्तेको अटोभित्र के छ त्यो पढ्नु थियो। कप्तेको अटोमा कुन फोटो राख्ने होला त्यो खोज्नु थियो। उसलाई के मनपर्छ त्यो बुझ्नु थियो। बाँकी जम्मै गौण। घर पुग्न साथ ब्याग खोतलेर अटो निकालेँ। बास्ना आउनेवाला अटो रहेछ। बाहिर कभरमा मिक्की माउस, डोनाल्ड अनि बार्बा पापाका स्टिकर थिए। भित्र पल्टाएर हेरेँ। कप्ते हाँसिराथी। कप्तेलाई मैले प्राय सधैँ त्यही स्कुलको ड्रेसमा मात्रै त देख्थेँ नि। कालो जुत्ता, घुँडासम्म निलो मोजा, निलो फ्रक, सेतो सर्ट, रातो टाई अनि सेतो रिबन कपालमा। तर यो फोटोमा कप्ते रातो कुर्ता सुरुवालमा सेतो सल लाएर घरको भर्याङमा ठुसुक्क बसेकी थिए। छोटो कपाल भए पनि हेयरबेन्ड लगाएकी थिए टाउकोमा। आँखा कमजोर भएकोले चस्मा त ऊ जहिले लगाउँथे। उसलाई चार आँखी चस्मिस भनेर जिस्काउँथे साथीहरू। मलाई पनि जिस्काउन मन त थियो नै, तर हुनु पर्यो नि आँट। उसको अर्को पनि फोटो थियो त्यो अटोमा। त्यो दोस्रो फोटोको छेउमा लेखिएको थियो, This is me in class 5. King loves golden sheep, queen loves silver sheep, but I love friendship भनेर लेखेकी रहेछ टुप्पोमा। अलि मुन्तिर लेखेकी थिए, auto is motto, don't forget photo. मनपर्ने फिल्म DDLJ, मनपर्ने हिरो ऋतिक रोशन, मनपर्ने हिरोइन काजोल, गीत सेन्टिमेन्टल, हबी सिङ्गिङ डान्सिङ। अरूले पनि भरेका रहेछन् कप्तेको अटो। ऋतु, श्रद्धा, आस्था, प्रतिज्ञा, मन्जित, अनुप, विजय, प्रसुन, राज, जितेनहरू जम्मैले आफआफ्नो फोटो राखेका रहेछन्। मैले पनि आफ्नो सिङ्गल फोटो टाँसिदिएँ कप्तेको अटोमा। Thank you for giving me this opportunity to jot down my words into your golden autograph भनेर धन्यवाद पनि दिएँ। आफूलाई मनपर्ने हिरो, हिरोइन इत्यादि लेखिदिएँ। अटोको अन्तिमतिर ऋतिकको सानो फोटो पनि टाँसिदिएँ, बाइसेप फुलाएर हाँसेको। ऋतिकको फोटोको छेउमा कर्सिभ ह्यान्डराइटिङमा लेखेँ, I have a pen that is blue, I have a friend that is you. Science पनि कप्तेको अटो जत्तिकै रोचक। हेरिरहँ पढिरहँ लाग्ने भएको भए मलाई कसैले जित्छु भनेर नसोचे पनि हुन्थ्यो होला। कोही ठूला मान्छे मरे भने एक मिनेट मौन धारण गरेर स्कुल छुट्टी हुन्थ्यो। चक्काजाम, हडताल, नेपाल बन्द त कति हुन्थ्यो कति। जाडोको, गर्मीको, चाडपर्वको बिदा त छँदै थियो त्यसमाथि। अझ त्यत्तिले नपुगेर कहिले शनिबार आउला जस्तो लाग्थ्यो। तर कप्तेले सरी है भनेको दिनदेखि मलाई कोही नमरे पनि हुन्थ्यो जस्तो लाग्न थाल्यो। शनिबार नै नआए नि हुन्थ्यो जस्तो लाग्थ्यो। कुनै दिन पनि बिदा नपरे हुन्थ्यो जस्तो लाग्न थालेको थियो। झन् यो नेपाल बन्द, हडताल, चक्काजाम गर्नेहरूसँग त रिसले चुर हुन्थे। क्लासमा एउटा दुधभात थियो, राकेश। राकेश केटाहरू केटीहरू दुवैको माझ पपुलर थियो। पिकनिक, पार्क, स्विमिङ आदि घुम्न जाने प्लान उसैले बनाउँथ्यो। केटीहरू पनि अरू केटाहरूभन्दा उसँग चाहिँ खुलस्त जिस्किन्थे, मस्किन्थे। ऊ क्लास मनिटर पनि थियो। केटीहरूको कुरा यता आएर केटाहरूलाई सुनाउँथ्यो। कुन केटीले कसलाई मन पराउँछे उसलाई सब थाहा थियो।
केटाहरूको कुरा पनि भन्थ्यो होला केटीहरूलाई, तर हामीलाई चाहिँ म केही भन्दिनँ भनेर ठिक्क पार्थ्यो। चट्याङको लभ लेटर उसैले लगेर अर्को सेक्सनकी सङ्गीतालाई दिएको त हो नि। बिचरा चट्याङको लेटर त हेड सरको अफिसमा पुगेछ। रामदुलाई भेट्यो केटोले। ओइ फुलौरो, तेरो त्यो चस्मिसलाई सेक्सन बीको कुलदीपसँग कुरा गरिरहेको देखेथेँ, होस गर है। एक दिन राकेशले सुनायो। दुवैजना खुब हाँसी हाँसी कुरा गर्दै थिए। मलाई बाल, म झर्किएँ, जसले जोसुकैसँग कुरा गरोस्। कुलदीपले उडाइदेला है साले, राकेशले भन्यो। कप्तेले हातमा लगाएको फ्रेन्डसिप ब्यान्ड कुलदीपले नै दिएको रे। उडाए उडाओस्, मैले मुटुमाथि ढुङ्गा राखेर भने। मनमा अनेक तरङ्ग उठे। राकेशको कुरा सुनेदेखि कप्तेलाई धेरैजसो सेक्सन बीमा देख्न थाले टिफिनमा। एकपल्ट हाम्रो सेक्सन र सेक्सन बी अन्ताक्षरी खेल्ने भयौँ। तँबाट कुलदीपले तु चिज बढी हे मस्त मस्त, तु चिज बढी हे मस्त कप्तेलाई हेर्दै गायो। कप्तेले पनि कुलदीपलाई हेर्दै हबाट हमको सिर्फ तुमसे प्यार है, हमको सिर्फ तुमसे प्यार है गाइदिए। मलाई उकुस मुकुस भयो, रिस उठ्यो। कुलदीपेसँग अनि कप्तेसँग त झनै रिस उठ्यो। भित्रभित्रै मुरमुरिए, बाहिर जस्तो देखिए पनि। अन्ताक्षरीमा हाम्रो सेक्सनले जित्यो, तर मैले हारेँ कप्तेलाई। मसी सकिएको पेन जस्तो सुक्खा भएमा, कागजको हवाई जहाज जस्तो उड्नै नपाई क्रास भयो मेरो सपना। हिसाब नमिलेर अड्के जस्तै बीचमै अड्किएमा। किताबभित्र राखेको गुलाबको पात जस्तै मेरो ओठमुख सुके। कतै कप्तेले गाएको गीत साँच्चै कुलदीपेको लागि त होइन? म छस्किन्छु। त्यो रात कोल्टे फेर्दै बिताएँ। भोलिपल्ट भयो। ओ चट्यान, तँसँग त्यो टाइटेनिकको फोटोवाला लेटर लेख्ने छ? मैले मन्जितलाई सुटुक्क सोधेँ। ल ल, के हो फुलौरो, कसलाई हो? उसले छिल्लिँदै सोध्यो। छ कि छैन भन्न, मेरो एकजना साथीले मागिरहेको थियो क्या सो। मैले कुरो दबाउन खोज्दै भने, तर मोरोले के पत्याउँथ्यो? चट्याङले फेरि हेडसरको झापड खाने डरले हो कि क्या हो, छैन भन्यो। झापड खानु परे पनि खाउँला, मैले निर्णय गरेँ। चट्याङले मलाई लेटर प्याड किन्ने ठाउँको नाम बतायो, श्री स्टेसनरी। मैले लेटर लेख्ने सोच त बनाएँ, तर त्यो लेटर प्याड किन्ने पैसा मसँग थिएन। माया लाउन पैसा पनि चाहिने रहेछ, बल्ल बुझ्दै थिएँ। जे पर्ला पर्ला भनेर खुत्रुके फुटाएर चिल्लरहरू भेला पारेँ। 50 रुपैयाँ रहेछ। दौडेर पुगेँ श्री स्टेसनरी र चट्याङले भने जस्तै खालको लभ लेटर प्याड लिएर घरमा आएँ। राति घरमा जम्मै सुतिसकेपछि ब्यागबाट लेटर प्याड निकालेँ। एफएम खुल्लै थियो अनि हिन्दी फिल्मको मिठो गीत बज्दै थियो। प्यार की कागज पे दिल की कलम से पहली बार सलाम लिखा, मैंने खत महबूब की नाम लिखा। यसरी लेख्न सुरु गरेँ। अगाडि ड्यास दिएँ अनि लेखेँ, कविता। म रवि देवकोटा, तिम्रो क्लासको रवि। कविताको अगाडि प्रिय, प्यारी, मेरी के भनेर सम्बोधन गर्ने थाहा नभएर ड्यास कविता लेखेको हुँ। त्यो खाली ठाउँ भर्ने जिम्मा तिम्रै भो। यो लेटर तिम्रो मम्मी, हेड सर अनि तिम्रो मिल्ने साथीहरू कसैलाई पनि नदेखाऊ है, प्लिज। बरु पढिसकेपछि मन परेन भने च्यातेर हुर्याइदिए पनि हुन्छ। मैले यस्तो लभ लेटर पहिला कहिले लेखेको छैन, यो नै पहिलो हो। नेपाली सब्जेक्टमा छात्रवृत्तिको लागि निवेदन, बुबा आमालाई चिठी जस्ता 5 मार्क्सको चिठी मात्र लेखेको छु। एकपल्ट मन्जितले सङ्गीतालाई लेखेको लभ लेटर पढेको थिएँ, त्यति हो। फेरि मलाई यस्तो खालको माया पहिला कसैसित पनि लागेको थिएन, तिमी नै पहिलो हो, सत्य। यादै होला क्लास 5, त्यो बेला त माया के हो पनि थाहा थिएन, तैपनि माया गर्दो रहेछु तिमीलाई ऊ बेला। तिमीसँग बोल्न कति कोसिस गरेँ, तर अह, हिम्मत जुटाउनै सकिनँ। तिम्रो उधुम डर लाग्थ्यो। फेरि तिम्रो मम्मीले रेस्टिकेट गराइदिन्छु पनि भन्नुभएको थियो, त्यही भएर चुप बसेँ। सायद तिमीले ख्याल गरेकी छैनौ होला, तर म तिमीलाई अरूको आँखा छली छली हेरिरहेको हुन्छु। मलाई तिमी एकदमै मन पर्छौ। तिमी त्यसरी 5-5 वर्षपछि मसँग बोल्न आउँदा मलाई त विश्वास नै भएन सुरुमा त। त्यो दिन आजसम्मको मेरो सबैभन्दा खुसीको दिन होला। नयाँ वर्षको पोस्टकार्ड पाउँदा पनि मेरो खुसीले भुइँमा खुट्टै थिएन। साथीहरूले पनि खुब जिस्काउँछन् तिम्रो नाम लिएर। सायद तिमीलाई पनि जिस्काउँदा हुन्। म तिमीलाई साँच्चैको मन पराउँछु, त्यही भएर I love you भन्नको लागि यो लेटर लेखेको हुँ। मबाट तिमीले कहिले धोका पाउने छैनौ कविता। म भित्र सिर्फ मायै माया छ तिम्रो लागि। यदि तिमीलाई पनि म मन पर्छु भने भोलि बेलुका 6 बजे मेरो घरको फोनमा 2 रिङ मिस कल देऊ है, म बुझ्नेछु। फोन बजेन भने पनि बुझ्नेछु। अहिलेलाई यो कलम बन्द गर्दैछु। बाई। तिमीलाई माया गर्ने Rabi Devkota, class 10, section A, roll number 38। अहिलेसम्म हामीले रविका कुरा सुन्यौँ। अब पालो कप्तेको कुरा सुन्ने। कप्तेको मनमा चाहिँ के छ त? सुनौ उसकै मुखबाट। मलाई डर लाग्यो अनि म दौडेर घर पुगेँ। मम्मीले के भो भनेर सोध्नुभयो। मैले त्यो रविले मलाई I love you भन्यो भने काप्दै। भोलिपल्ट मम्मीले रविलाई कराइदिनु भयो। म भित्रबाट सुनिरहेथेँ। मनमा नै खुच्छिङ भने। रविको अनुहार हेर्न लायकको थियो त्यो बेला। मम्मीले नडरा, त्यस केटाले मन्जुगिरी उत्रिने गरी मुखभरि गाली खाइसक्यो भन्नुभयो भित्र आएर। मलाई ढुक्क भयो। हाम्रो घरको बाटो तर्केर स्कुल जान थालेछ अनि त ऊ। क्लास 4 देखि क्लास 10 सम्म म नै फर्स्ट भएँ। मम्मीले क्लास 8मा छोरी फर्स्ट भएको उपलक्ष्यमा रातो कुर्ता सुरुवाल सेतो सल किनिदिनु भयो। मैले त्यसमा फोटो पनि खिचेँ। क्लास 6मा मेरो आँखा कमजोर भएकोले मैले चस्मा लगाउन थालेँ। चस्मा लगाउने ठुलो रहर पुरा भयो। के हो कप्ते, फर्स्ट हुने त खुसी हुने अरू? प्यारेन्ट्स डे पछि ऋतुले जिस्काई। के रे, को खुसी भयो? मैले सोधेँ। को रे, थाहा नभएको जस्तो गर्छिस् चस्मिस? उसले भने। साँच्चै भन्न, मैले ढिप्पी गरेँ। रवि हौ तेरो फुलौरो, उसले मस्किँदै भने। तेरो नाम स्टेजमा बोलाउन साथ रवि खुब सुइँ गरेर सिटी बजाउँछ, खुब ताली पड्काउँछ एभ्री इयर। मैले नपत्याउँदै ओठले प्र्याएँ। उसले फेरि भनी, नपत्याए प्रतिज्ञालाई सोध। हो ब्यारे हो, प्रतिज्ञाले ऋतुको सपोर्ट गरी। मैले पुलुक्क टाउको उठाएर अलि पर बसिरहेको रवितिर हेरेँ। उसले हत्त नपत्त टाउको अर्कैतिर बटार्यो। अक्टोबरमा रविको बर्थडे रहेछ। क्लास टिचरले ल आज रविको जन्मदिनको उपलक्ष्यमा उसले चक्लेट बाँड्दैछ जम्मैलाई भनेर सुनाउनुभयो। रवि चक्लेट बाँड्न थाल्यो। डेस्क डेस्कमा गएर अरू जम्मैलाई दुई दुईवटा चक्लेट राख्दै हिँड्यो। मेरो डेस्कमा 4वटा व्हाइट ऱ्याबिट चक्लेट छोडेर गयो। केटीहरूलाई के चाहियो? साउती मार्न थालिहाले। कुरै छैन, मैले त देखेको छैन, तर उसको डेस्कमा रविले R+K लेखेको छ रे, श्रद्धाले सुनाए कि। त्यस्तै एकपल्ट क्लास 10 पिकनिक जाने प्लान मनिटर राकेशले बनायो। जम्मैजनाले 50-50 रुपैयाँ उठाएर दक्षिणकाली जाने कुरा भयो। घरमा सुनाए। मम्मीले सरमिस पनि जान्छन् कि तिमीहरू मात्र भनेर सोध्नुभयो। सरमिस पनि जान्छन् भनेपछि बल्ल तल्ल 30 रुपैयाँ दिनुभयो। मैले राकेशलाई पुरा पैसा छैन भने। उसले केही छैन, बाँकी पछि देऊ न भन्यो। तर पछि मैले थाहा पाएँ बाँकीको 20 रुपैयाँ रविले कप्तेलाई नभन है भनेर ऋतुको हातमा दिएको रहेछ। नजानिदो पाराले अरूको आँखा छल्दै रविले मलाई हेरेको मैले ख्याल गर्न थालेँ। म पनि अब त उसले मलाई हेरिरहेको छ कि भनेर खुसुक्क हेर्न थालेँ छिनछिनमा। निकै बेरसम्म पनि हेरेन भने कस्तो कस्तो नरमाइलो पो लाग्न थाल्यो। किन नहेरेको होला? उसको हेर्ने रोग अब मलाई पो सर्यो। ऊ कुनै दिन स्कुल आएन भने पनि खल्लो लाग्न थाल्यो। तरकारीमा नुन नपुगे झैँ। शुक्रबार हाफ छुट्टी पनि नभए हुन्थ्यो जस्तो लाग्थ्यो। एकपल्ट केटी पार्टीहरूको मिटिङ भयो प्रतिज्ञाको घरमा। प्रतिज्ञाको घरमा सत्यनारायणको पूजा लगाइएको थियो र जम्मै केटीहरूलाई बोलाएकी थिए प्रसाद खान। रवि पनि आएको छ कि भनेर यताउता हेरेँ, तर क्लासको केटाहरूमा राकेशलाई मात्र देखेँ। खेर जे होस्, हामी केटीहरू प्रतिज्ञाको कोठामा पस्यौँ। त्यहाँ धेरै त केटाहरूकै कुरा भए। कुरै कुरामा रविको र मेरो कुरा निस्कियो। मलाई जम्मैले टिक्न खान दिएनन्। जम्मैले एकमुख लाएर भन्न थाले, तँ र रवि किन नबोलेका? तँलाई त्यो फुलौरो मनपर्छ? तँलाई त खुब हेर्छ भाइ त्यसले। मन नपर्ने भए तँलाई चाहिँ किन चार चारवटा चक्लेट? आदि आदि। ऋतुले मलाई त्यो पिकनिकको 20 रुपैयाँको कुरा पनि त्यहीँ सुनाई। मैले त्यो क्लास 5 को कुरा बताएँ। त्यो कुरा सुनेपछि जम्मै केटीहरू घोप्टो परेर लडी लडी हाँस्न पो थाले। बल्ल थाहा भो किन केटाहरूले रविलाई फुलौरो भनेको भन्दै निकै बेर हाँसे। म पनि तालमा ताल मिलाउँदै हाँसिदिएँ। केटीहरूले त्यो मिटिङबाट मेरो लागि एउटा फैसला सुनाए। भोलि टिफिनमा कप्तेले रविलाई सरी भन्नुपर्छ। त्यो फैसला सर्वसम्मतिले पारित भो। जम्मैले हो हो सरी भन्नै पर्छ भनेर कोकोहोलो मचाए। अब भो त ल ल भन्नै पर्यो। रातभरि मेरो दिमागमा अनेक दृश्यहरू घुमे। कुनै दृश्यमा म अलि नरम भएर रवि सरी ल प्लिज भन्दै हुन्थेँ। कुनै दृश्यमा अलि रुखो, केटीहरूको करले मात्र भन्दैछु सरी भनेर ठमठम निस्कन्थेँ। फिल्म सुटिङ गर्दाको जस्तो एक्सन कट धेरै चल्यो मस्तिष्कमा। भोलिपल्ट रवि क्लासमा नै थियो। टिफिनमा भट्टाभट सार्दै थियो होमवर्क। जा जा भन्दै खचेट्न थाले केटीहरूले। बिस्तारै पाइला अघि बढाएँ। लाग्छ मेरो जुत्तामा 20-20 किलोको फलामको ढक फिट गरिएको छ। कस्तो भारी भएको पाइला। ऊ घोप्टो परेर लेखिरहेको थियो। मैले बिस्तारै सरी ल भने। उसले पुलुक्क हेऱ्यो र फेरि घोप्टियो। उसले पनि सरी भन्यो। I hate you भनेको मारे। म हाँसेँ, ऊ पनि हाँस्यो। हामी दुवै हाँस्यौँ। बिचराले होमवर्क सक्न पनि पाएन। फेरि मुर्गा बन्यो त्यो दिन पनि। ऋतुले रविको घरको फोन नम्बर दिई ब्लफ कल हान्न कहिलेकाहीँ भनेर। मैले लुकी लुकी मिस्ड कल दिन थालेँ। मेरोमा पनि 2 रिङ आउन थाल्यो। फोन न यता उठ्यो न उता। तर फेरि एक्कासी खै किन हो फोन आउनै छोड्यो। मैले सोचेँ अब अटो बनाउनु पर्यो अनि रविलाई पनि भर्न दिन्छु। मैले धेरै फोन गरेर रिसायो किन? पहिला केटीहरूलाई भर्न दिएँ अनि केटाहरूले पनि भरिसकेपछि रविलाई दिएँ। उसले मेरो अटो ब्यागभित्र हालेर ओके मात्र भन्यो। उसलाई ढिला भर्न दिएँ भनेर रिसायो कि? मलाई नरमाइलो लाग्यो। न मैले गर्दा मुर्गा बन्नु पर्यो भनेर रिसायो। आफै देखेर रिस पनि उठ्यो। किन जान्ने भएर होमवर्क गरिरहेको मान्छेलाई डिस्टर्ब गर्न गएकी होला? किन मिस कलका मिस कल दिएर हैरान पारे होला? किन उसलाई चाहिँ लास्टमा अटो भर्न दिए कि? सुरुमै किन नदेखी होला? किन किन? जति सोच्यो त्यति रिस उठ्ने। एक दिन टिफिनमा क्लासको एक कुनामा बसेर पढिरहेको थिएँ। नेपाली सरले भोलि लक्ष्मीप्रसाद देवकोटाको के नेपाल सानो छ भन्ने पढेर आऊ भन्नुभएको थियो। त्यही पढ्दै थिएँ। केटाहरूको ग्याङ क्लासको अर्को कुनामा थिए। सेक्सन बीको कुलदीप देसाई मेरो ड्याडीको मिल्ने साथीको छोरा हो। ऊ इन्डियाबाट आएको थियो। नेपाली खासै राम्रो थिएन। उसको ड्याडीले कविता बेटी मेरो बेटालाई पनि नेपाली सिकाइदेऊ है भन्नुभएको थियो। कहिलेकाहीँ सिकाइदिन्थेँ, तर आज आफ्नै पढ्नुपर्ने भएकोले म क्लासमै थिएँ। केटाहरूले सायद नोटिस गरेनन्। उनीहरू एउटा कागज तानातान गर्दै थिए। राकेशको स्वर सुने। ऊ कागज हेर्दै चिच्याउँदै थियो। वाह क्या सायरी लेख्या छ रे यसले यो लेटरमा, विजय भन्दै थियो। यो लगेर दिस भने त स्योर पटिन्छे, जा लगेर they section बीमा। जितेन भन्दै थियो। तैँले आफैले लेखिस् यस्तो? वाह लेटर प्याड पनि खतरा रहेछ यार, रविले भन्यो। हे मुलाहरू के ऱ्याक गरेर ऊ मन्जितलाई दे त्यो लेटर। मन्जित रिसाउँदै क्लास बाहिर निस्कियो। जम्मै गललल्ल हाँसे। मलाई लाग्यो पक्कै पनि कसैको लभ लेटरको कुरा हुँदैछ त्यहाँ। फेरि एक्कासी चिसो पस्यो मुटुमा। कतै रविले त सेक्सन बीको कसैलाई लेखेको होइन? पछि हेड सरले केटाहरूलाई अफिसमा बोलाए भनेको सुन्दा त झनै डर लाग्यो। के भयो होला हेड सरको अफिसमा? सेक्सन बीसँगको अन्ताक्षरीमा पनि रवि निकै खुसी देखिन्थ्यो। खुब मची मची गीत बटाइरहेथ्यो। हाम्रो सेक्सनले जित्दा पनि ऊ खुसी देखिएन। के उसलाई हाम्रो सेक्सनले नजितोस् भन्ने थियो? त्यत्तिकैमा अनाहक मेरो मनबाट एउटा आवाज आयो, रविलाई आफ्नो कुरा खुलस्त भनेर लेटर लेख।
मैले सङ्कल्प गरेँ, आजै लेख्छु, भरे नै लेख्छु अनि भोलि नै दिन्छु। डियर रवि, यो केटी त कस्ती रहेछ भन्लौ, तर हेर न, मन थाम्नै सकिन, त्यही भएर यो लेटर लेख्दैछु तिमीलाई। एउटै गाउँ, एउटै स्कुल अनि एउटै क्लासमा पढ्छौँ हामी, तैपनि अपरिचित जस्तै छौँ है। तिमीलाई लाग्दैन त्यस्तो? मैले कति कोसिस गरेँ तिमीसँग बोल्न, अझै गर्छु, तर खै किन किन सक्दै सक्दिनँ भने। त्यही भएर यो लेटर मार्फत आफ्नो मनका कुरा तिमीसँग खोल्दैछु। माइन्ड गर्दैनौ होला है? अब त स्कुल पनि सकिन लाग्यो। मेरो ड्याडीले मलाई IT पढ्न बेङ्गलोर पठाउने कुरा गर्दै हुनुहुन्छ, तर मलाई साँच्चै भन्नुपर्दा जान्नै मन छैन। तिमी जहाँ पढ्छौ, जे पढ्छौ त्यहीँ त्यही पढ्न मन छ। एसएलसीको भन्दा पनि बढी मलाई त स्कुल छोड्नुपर्ने डर छ, अनि त्योभन्दा पनि बढी तिमीबाट टाढा हुनुपर्ने दिन आउला भन्ने डर छ। तिमीले नयाँ वर्षमा पठाएको पोस्टकार्ड मैले जतनसाथ राखेको छु। कहिलेकाहीँ सुटुक्क हेर्छु। आशा छ तिमीलाई पनि मैले पठाएको मन पर्यो होला। क्लासका केटीहरूले मलाई खुब जिस्काउँछन् तिम्रो नाम लिएर। ऋतुले तिम्रो घरको नम्बर दिएकी थिए। मैले थुप्रै मिस्ड कल गरेँ भनेर रिसाएको त छैनौ नि? रिसाएको छौ भने सरी ल, मैले गर्दा तिम्रो होमवर्क पनि सकिएन, त्यसको लागि पनि सरी है। मेरो कारणले तिमीले अहिलेसम्म खालि कि त गाली खानु पर्यो कि त कष्ट सहनु पर्यो। तर साँच्चै म माया देखाउन खोज्छु, भइदिन्छ उल्टो। के गर्नु, माया लाउने फर्मुला नहुँदो रहेछ। हुने भए म त घोकेर कण्ठ पार्ने थिएँ। तिमी हाँसेको मलाई एकदमै मनपर्छ। तिमी बोलेको सुनिरहँ जस्तो लाग्छ। आँट भइदिएको भए तिमी हाँसेर बोलिराख, म सुनिराख्छु नि ल भन्ने थिएँ। अस्ति नै एकपल्ट धरान जाँदा बुढा सुब्बा मन्दिरको बाँसमा तिम्रो नाम लेखेकी थिएँ। भन्छन् आफूलाई मनपर्ने मान्छेको नाम लेख्यो भने छिट्टै मिल्छ। त्यस्तो भनाइको पछाडि कतिको सत्यता छ त्यो भविष्यले बताउला नै। तिमीले पनि मलाई माया गर्छौ भन्ने गाईगुई सुनेको छु, तर फेरि सोध्छु, माया गर्ने भएको भए तिमी त केटा मान्छे भनिहाल्थ्यौ नि। साथीहरूले त्यत्तिकै उडाएका हुन् जस्तो लाग्छ। फेरि हामी बोल्दा पनि बोल्दैनौ। मलाई पो तिमीसँग बोल्दै नबोली माया बस्यो। तिमीलाई पनि मलाई जस्तै हुनुपर्छ भन्ने के ग्यारेन्टी छ र? अरूले भनेको भरमा माया हुन्छ र? जसले भन्नुपर्ने हो उसले पो भन्नु पर्यो नि, होइन र? फेरि कोही नपाएर म जस्ती चस्मिसलाई के हेर्थ्यो होला र जस्तो लाग्छ। मनका कुरा कसरी भनौँ, के गरी पोखौँ भएर साह्रै छटपटी भयो। अनि आज यो कलमको सहाराले मुटुका कुरा यो कागजमा उतार्दैछु। हो, म तिमीलाई मन पराउँछु, माया गर्छु। मैले दिन सक्ने भनेकै त्यति हो। यदि तिमीलाई स्वीकार्य छ भने प्लिज यो लेटरको जवाफ पठाऊ है, र यदि छैन भने पनि मलाई नादान कप्ते भनेर माफ गरिदेऊ। अहिलेलाई यतिमै टुङ्ग्याउँदैछु। उही कविता मैनाली, रोल नम्बर 1। 10 वर्षपछि। हेलो, रविले फोन उठायो। हेलो मित्र, मलाई चिन्यौ? को हो? मैले त चिनिनँ नि, कसलाई खोज्नु भएको हो? रवि होइन यो, I mean फुलौरो, उताबाट बोल्नेले भन्यो। रवि झसङ्ग भयो। फुलौरो त उसलाई उसका स्कुलका दिनको साथीहरूले मात्र भन्थे। फुलौरो रे को हो भने कस्तो सस्पेन्स राखेको भन न, रविले भन्यो। म हौ, म मन्जित। साले बिर्सिस साथीहरूलाई? ओ my God, ठुलो स्वरमा रविले चिच्यायो। साले चट्याङ, तँ कहाँबाट, कसरी, कहाँ छस्? नेपालमै छस्? भेट्न आम, कुन ठाउँमा आम? बर्र एकै सासमा रविले भनिसक्यो। उसका आँखा चम्किला भए। अझै के के भन्न खोज्दै थियो। मन्जितले बीचमै रोक्यो र भन्यो, पक पक, धेर हतार नगर, म 2 दिन भयो आएको युएसबाट। यहाँ आउनु अघिदेखि नै मैले सबलाई कन्ट्याक्ट गरेको थिएँ। तेरो त घरको फोन पनि चेन्ज भएछ, अनि ठाउँ पनि सरेर कपनमा बस्दो रहेछौ होइन? हो, अनि कसरी पत्ता लगाइस् त? रविले भन्यो। साले, तँलाई त म पानी मुनि भए पनि खोजेर निकाल्थेँ। खेर, तैँले लेखेको एउटा आर्टिकल अस्ति पत्रिकामा देखेँ, अनि त्यो पत्रिकामा फोन गरेर बल्ल बल्ल तेरो नम्बर पाएँ।
कस्तो दुर्लभ प्राणी भएको यार तँ त, मन्जितले भन्यो। ए अनि को कसलाई फोन गरिस् त अरू? रविले सोध्यो। अब पर्सि स्याटरडे हाम्रो गेट टुगेदर छ यहाँ बेकरी क्याफेमा, त्यहाँ आइज अनि सबलाई भेट हुन्छ। ए ल ल यार, म त एकदमै एक्साइटेड छु भेट्न, रविले भन्यो। फोन राख्ने बेलामा मन्जितले भन्यो, ए सुन त फुलौरो, तँलाई एउटा सरप्राइज छ। मेक that to, तँलाई दुईवटा सरप्राइज छ, पर्सि नै थाहा पाउलास्। रवि के भन्न खोज्दै थियो, मन्जितले फोन राखिसकेको थियो। रातिको 3 बज्ने लाग्यो, तैपनि आज रविलाई निन्द्रा परेको छैन। उसलाई भोलि कहिले होला र गेट टुगेदरमा जाउँ जस्तो लागिरहेको छ। छिनछिनमा आफ्नो मोबाइलमा समय हेर्दै बल्ल बल्ल 6 बजायो। आफ्नो नित्यकर्म सकेर उसले मन्जितलाई फोन गर्छ। हेलो चट्याङ, के छ यार? ठिकै छ, उताबाट मन्जितले भन्छ। भर्खर 7:30 भएछ, किन फोन गरिस् यार? म त ओछ्यानमै छु। ए सरी यार, भरे कति बजे आउने हो भनेर सोध्न गरेको, उसले सोध्छ। त्यही 5:30-6 बजीतिर आइज न, कति हतार हो केटोलाई। यत्रो वर्षपछि भेट्दैछु, म त एकदमै एक्साइटेड छु यार। ल ल तँ सुत, भरे भेटौँला। दुवैले फोन राख्छन्। फोन राखेपछि रवि टोलाउँदै विगतमा पुग्छ। स्कुल, टिचर, साथीहरू, क्यान्टिन, पिकनिक, क्लास अनि कप्ते उसको मस्तिष्कमा नाच्न थाल्छन्। मोटरसाइकल पार्क गरेर रवि रेस्टुराँमा छिर्न मात्र लागेको हुन्छ। पछाडिबाट कसैले उसलाई गर्लममा अङ्गालो हालेर भुइँ चढ्छ। हो फुलौरो, तँ आइपुगेस्? पछाडि मन्जित हुन्छ। ओहो चट्याङ, हेर त, यो त कस्तो ज्याङ्गो भएछ, रवि हर्षित हुँदै ठूलो स्वरमा भन्छ। अनि के त साले, जहिले तँ जस्तो फुलौरो हुने हो त? मन्जित हाँस्छ। के छ यार, कति पछि देख्दैछु, मलाई त विश्वास गर्नै गाह्रो भइरहेछ, रविले अङ्गालो मार्दै भन्छ। आम भेरी गुड मित्र, ल भित्र हिँड, 5-7 जना आइसके, अरू आउँदैछन्। ल ल हिँड। भित्र पस्ना साथ एउटै स्वरमा जम्मैले हुटिङ गर्छन्, फुलौरो फुलौरो फुलौरो। त्यहाँ राकेश हुन्छ, विनोद हुन्छ, प्रसून हुन्छ, विजय हुन्छ, राज हुन्छ, आसमा, प्रतिज्ञा, श्रद्धा जम्मै जम्मै पालै पालो उठेर अङ्गालो मार्छन्। जम्मै भावुक, जम्मै खुसी, कस्तो रमाइलो। राकेशले बियर मगाउँछ। बियर र मोमो खाँदै जम्मैले आफआफ्नो कुरो बताउन थाल्छन्। राकेशलाई लागिसकेको जस्तो देखिन्थ्यो। उसको बोली लरबराउन थालिसकेका थिए। राकेश सिङ्गापुरको ब्याङ्कमा काम गर्दैछ रे। विनोद फिजिक्समा PhD गर्दैछ रे जापानमा। प्रसून टेक्ससमा आइटीमा मास्टर्स गर्दैछ रे। मन्जित युएसमा बायोमेडिसिन पढ्दैछ रे। विजय पनि युएसमा MBA गर्दैछ रे। आसमाले पनि पब्लिक हेल्थमा काम गर्छिन् रे युएसमा। प्रतिज्ञा र श्रद्धा सँगै तिलगङ्गामा नर्स छन् रे। राजले त बिहे पनि गरिसकेर पोखरामा रेस्टुरेन्ट खोलेर बसेको छ रे। रविले पनि आफू नेपाली टिचर भएर पढाउन थालेको बताउँछ। एकछिनपछि ऋतु आइपुग्छे। उसको पछि पछि जितेन र गोपाल पनि आइपुग्छन्। ऋतुको पनि बिहे भइसकेको रहेछ। ऊ अहिले शान्ति मन्त्रालयमा काम गर्छे रे। अनि अमेरिकामा त साह्रै बिजी हुन्छन् रे मान्छे, कसरी तिमीहरू जम्मैको एकैपल्ट मिल्यो नेपाल आउन? प्रतिज्ञाले एकमुष्ट सोधिन्। यो सब मिलाएको यो चट्याङले हो, राकेशले लरबराउँदै भन्यो। एक वर्ष अघिदेखि किचकिच किचकिच गरेर बल्ल तल्ल बिदा मिलाएर आएको हो नि हामी। जम्मैजना हात हातमा बियर वाइन लिएर दुई तीनजनाको ग्रुप ग्रुपमा उभिएर कुरा गर्न थाले। मन्जित, राकेश र रविको एउटा ग्रुप बन्यो। अनि के सरप्राइज भन्थिस् नि चट्याङ, खै त के हो? रविले मन्जितको पिठ्युमा ढ्याप्पा हान्दै सोध्यो। ए म भन्देऊ? राकेश बीचमै बोल्छ। साले यसलाई लागिसक्यो, मन्जितले राकेशलाई हेर्दै भन्छ। ल ल भन, तै भन। यो चट्याङको छ नि, कोसँग लभ परेको छ तँलाई थाहा छ? ठुल्ठुला आँखा पार्दै रविलाई सोध्छ। कोसँग? गेस गर्न गेस। को करिना कपुर हो र? रविले हाँस्दै भन्छ।
होइन साले, सङ्गीतासँग, सङ्गीते, क्लास 10 बी। रविका आँखा पनि ठूला हुन्छन्। त्यो लभ लेटर हेड सरलाई देखाइदिनेवाली सङ्गीता? उसले अचम्म मान्दै सोध्छ। मन्जितले टाउको हल्लाउँदै यस भन्छ मन्द मुस्कानका साथ। रविको आँखामा प्रश्नवाचक चिन्ह देखेर मन्जितले भन्छ, अमेरिकामा एउटै युनिभर्सिटीमा पुगेछौँ, खै कसरी कसरी, अनि त त्यहीँ पर्यो यार। उसको चाहिँ थेसिस बाँकी छ, सो आउन मिलेन। ल बधाई छ यार, झापड पनि खाइस् पापड पनि खाइस् उसो भए सङ्गीतेको लागि, रविले भन्यो। तिनैजना गललल्ल हाँसे। तँ जस्तो फुलदेखि डराउने भँवरा हो र म फुलौरो? मन्जितले रविलाई जिस्काउँछ। भन्न भन्, अनि अर्को सरप्राइज चाहिँ? रविले सोध्छ। फेरि राकेश बीचमा बोल्छ, एउटा कुरा भन्छु है केटाहरू, आज सुटुक्क। के हो भन्न, तँ त मनिटर परिस, तेरा कुरा सुन्नै पर्यो नि, मन्जितले भन्छ। मातेको स्वरमा राकेशले भन्छ, हेर रवि, त्यो कप्तेलाई मैले पनि मन चाहिँ पराएको हुँ यार। हुन त म सब केटीहरूसँग जिस्किन्थेँ, त्यही भएर कप्तेले मलाई लाइटली लिए, बुझिस् केटा हो, साह्रै मन पर्थे, don't mind है रवि। रवि र मन्जित एकछिन जिल्ल परे। एकछिनपछि रविले फेरि सोध्यो, के हो अर्को सरप्राइज, भन्न चट्याङ। ऊ त्यहाँ हेर, मन्जितले ढोकातिर देखाउँदै भन्छ। कप्ते? हठात रविको मुखबाट फुत्किन्छ। जम्मैजना रवितिर हेर्दै हाँस्छन्। कप्तेको पक्कै मनपर्ने रङ रातो हुनुपर्छ। आज पनि ऊ त्यो अटोको फोटोमा जस्तै रातो कुर्ता सुरुवालमा थिए। रवि उसलाई एकनास हेरेको हेरै हुन्छ। कस्ती राम्री, कस्ती उज्याली। कवितालाई सबैले न्यानो स्वागत गर्छन्। केटीहरूको आँखा रसाउँछन्। पालै पालो जम्मैसँग भेट्दै हुन्छ ऊ। रवि फेरि विगतमा पुग्छ। हेलो रवि। हाई कविता, तिमी त उस्तै पो देख्छु नि रवि। म बदलेको छैन, रविले मन्द मुस्कान छोड्दै भन्छ। तिमी चाहिँ चेन्ज भएछौ, खै चस्मा? ए, आजकल कन्ट्याक्ट लेन्स लाउँछु, उसले भने। ए बाई the way, ऊ चाहिँ मेरो फियोन्से। उसँगै उभिएको मान्छेलाई परिचय गराउँदै भने। हाई, म रविन्द्र, तिमी चाहिँ रवि होला होइन? कविताले सुनाइरह हुन्छन् मेरो स्कुलको साथीको नाम पनि रवि हो भनेर। खुसी लाग्यो भेटेर। रविले हात मिलाउँदै hi, nice to meet you भन्छ। रविन्द्र चाँडै घुलमिल हुने खालको मान्छे रहेछ। जम्मैजनासँग आफै परिचय गर्दै हिँड्दै थियो। मन्जित मातिसकेको राकेशलाई सम्हाल्दै एउटा कुनामा बसाउन लिएर जान्छ। रवि र कविता मात्र बाँकी हुन्छन् अब त्यो ग्रुपमा। एकछिन दुवै मौन बस्छन्। सायद दुवैलाई अप्ठ्यारो लागेको हुनुपर्छ। अक्वर्ड त भएको छैन नि तिमीलाई? रविले मौनता भङ्ग गर्दै सोध्छ। अलिअलि, कविताले वाइनको गिलासभित्र हेर्दै बिस्तारै भन्छे। तिमीलाई? मलाई नि अलिअलि, रविले उसलाई हेर्दै भन्छ। अनि कहाँ थियौ, कहाँ छौ त आजकल? म बेङ्गलोरमा थिएँ, पढाइसकेर काम गर्न थालेँ, अनि अब कामबाट क्यानाडा ट्रान्सफर हुँदैछ। हामी दुवैजना एउटै कम्पनीमा छौँ, अर्को महिनाको फ्लाइट छ, कविताले भने। अनि तिमी चाहिँ? मेरो पनि पढाइ सकियो, अहिले सानोतिनो टिचर छु, नेपाली पढाउँछु, एउटा लोकल पत्रिकाको स्तम्भकार पनि छु, राम्रै चलिरहेछ, रविले आफ्ना कुरा सुनायो। को को कहाँ कहाँ पुग्यो है साथीहरू? कविताले रविलाई हेर्दै भने। रविले भन्यो, त्यही त, जे होस् आज जम्मैलाई भेट्न पाइयो, खुसी लागिरहेछ। अँ है, मलाई पनि मन्जिलले फोन गरेर भन्यो। कविताले अलि सहज हुँदै भने, तिमीलाई स्कुलको दिनहरू कतिको याद आउँछ रवि? आउँछ नि याद, अझ म त टिचर भएको छु, स्कुलका केटाकेटीहरूलाई हेरेर आफ्ना दिनहरू कति सम्झिन्छु कति। माइन्ड गर्दैनौ भने एउटा कुरा सोधौँ? मसिनो मुस्कानमा कविताले सोधी। के हो भन न, किन माइन्ड गर्नु? रविले पनि हाँस्दै जवाफ फर्काउँछ। क्लासमा चलेको हल्ला हल्लै मात्र थियो कि साँच्चै? कविताले अन्कनाउँदै सोध्छे। साँच्चै नभएको भए तिमीलाई लेटर किन लेख्थेँ? रविले हाँस्दै भन्छ। लेटरको जवाफ नदिने तिमी त हौ नि।
तिम्रो लेटर? कविता झसङ्ग हुन्छ। कुन लेटर? कस्तो लेटर? बरु तिमीले चाहिँ दिएनौ मेरो लेटरको रिप्लाई। तिम्रो कुन लेटर? रवि रातो हुन्छ। तिम्रो कुन लेटर? कविता निली हुन्छ। तिमीले कहिले लेख्यौ? त्यो तिमीले अटो भर्न दिएको बेलातिर लेखेको थिएँ। राकेशले दिएँ भन्थ्यो त। रवि अधैर्य हुँदै सोध्छ। OMG। कविता आफ्ना गालामा दुवै हात राख्दै चकित हुन्छ। उसको हातको माइली औँलामा सुनको औँठी टल्किन्छ। मैले पनि उसैलाई दिएको थिएँ, दिएँ भन्थ्यो। रवि र कविता दुवै मौन भए। सायद अक्वर्ड यसैलाई भन्छन्। दुवैले एकअर्कालाई हेरिरहे निकै बेर। दुवैलाई मनमा लाग्यो, यदि त्यो चिठी उसले पाएको भए। रविलाई राकेशसँग खुबै रिस उठ्यो। कविताका आँखामा पनि क्रोध स्पष्ट देखिन्थ्यो, तर अब रिसाएर हुनेवाला केही थिएन। आफ्नो मनमा एकअर्काप्रति गुम्सिएका तरङ्गहरू खुलस्त रूपमा फुकाउन नसक्नु मूलत रवि र कविताको नै गल्ती थियो। हिमाल आरोहण गर्छु भन्नेले पहिलो पाइला त फेदीमा नै हाल्नुपर्छ। अब अफसोस गरेर बितेको पललाई सपार्न मिल्दैन। जिन्दगी न रिवाइन्ड हुँदो रहेछ न त फास्ट नै। यो त आफ्नै तालमा प्ले हुने कुरा हो। भावीको लेखालाई दोष दिनु सिवाय उपाय के नै थियो र अब? समय उनीहरूभन्दा धेरै अगाडि गइसकेको थियो। बस अब त विगतको मिठो स्मृतिहरू बाँकी भए। रवि र कविताको चिनो अब क्लासको डेस्कमा R+Kमा नै सीमित हुनेछ। कविताले बुढा सुब्बाको बाँसमा रवि लेखेकी थिए। उसले अब आफ्नो रवि पाइसकेकी थिए। निकै अबेर भइसकेको थियो। जम्मैजनाले एकअर्काको फोन, इमेल साटासाट गरे र फेरि भेट्ने बाचाका साथ बिदा भए। राकेश मातेर झल्लो भएको थियो। ट्याक्सीमा चढाएर मन्जितले आफ्नो घर लग्यो। जाने बेलामा रविन्द्रले रविलाई "It was nice to meet you" भन्यो र बिदा माग्यो। कविता अघि नै गाडीमा चढिसकेकी रहेछ। रविसँग कुरै भएन। भोलिपल्ट रवि पढाउन स्कुल गयो। जम्मै विद्यार्थीले लयबद्ध "गुड मर्निङ सर" भन्दै उठे ऊ क्लास छिर्न साथ। "गुड मर्निङ, सिट डाउन" भन्यो रविले। ल, आज हामी लेखनाथ पौडेलको कविता पढ्दैछौँ। क्लास सकिएपछि ऊ बाहिर निस्कियो। उसको पछाडि तीन चारजना केटीहरू "रवि सर, रवि सर" भन्दै आए। रविले के भो सोध्यो। सर, यो विष्णुले सबतेलाई दिएको, तीमध्ये एउटी केटीले उतिर कागज तेर्स्याउँदै भनी। के हो यो? रविले सोध्यो। सर, त्यो विष्णुले के के लेखेको छ यो कागजमा, मलाई कमलेलाई दिन लाएको रहेछ त्यसले, अर्कीले बोली। हो सर, मलाई यो लगेर सबतेलाई दे भन्यो त्यसले। ल ठिक छ, म हेर्छु। विष्णुलाई टिफिनमा मलाई भेट्न भना हो, रविले कागज गोजीमा हाल्दै भन्यो। सरले मलाई बोलाउनु भएको हो? विष्णु लुरुक्क पर्दै ढोकामा उभिन्छ। हो, के यो तैँले लेखेको हो? रविले सोध्छ। विष्णु चुपचाप राता कान पारेर भुइँतिर हेर्छ तर बोल्दैन। कसले सिकायो यस्तो लेख्न? भर्खर सातमा पुग्यौ, यस्तो लेख्ने बेला भइसक्यो? विष्णु चुपचाप। खै यता आइज, रविले बोलाउँछ। बिस्तारै डराई डराई विष्णु अगाडि बढ्छ। मैले तिमीलाई पिट्न बोलाएको होइन, विष्णुको हातमा कागज थमाउँदै रविले भन्छ। ला यो पक्डी, यसमा धेरै ह्रस्व दीर्घ मिलेका छैनन्। यो सच्याएर क्लास 10मा पुगेपछि दिनु, बुझिस्? विष्णुको अनुहार एकाएक खुल्छ। उसले हुन्छको टाउको हल्लाउँछ अनि कागज गोजीमा हालेर निस्किन्छ। ए सुन त, रविले अलि पर पुगिसकेको विष्णुलाई बोलाउँछ। विष्णु पछाडि फर्किन्छ। आफै लगेर दिने, अरूको हातमा पठाउने होइन। विष्णु मुसुक्क हाँस्दै हस् भन्दै फर्किन्छ। रवि पनि मनमा नै मुस्कुराउँदै आफ्नो कुर्सीमा बस्छ र लामो सास फेर्छ।